हाम्रो विषयवस्तु रहनेछ मोबाइल एप्स। शिक्षकले शिक्षण क्रियाकलापको लागि र आफ्नो दैनिक व्यवहारमा प्रयोग गर्नको लागि पनि मोबाइल एप्सको प्रयोग गरिरहेका हुन्छन्। मोबाइलको बारेमा मैले यहाँ धेरै भनिरहनु पर्दैन, किनभने हामीले धेरै वर्षदेखि मोबाइलको प्रयोग गरिरहेका छौँ। मोबाइल नेपालमा अथवा यो विश्वमा नै आएदेखि एउटा यो पोर्टेबल डिभाइस बोकेर जहाँ पनि लान मिल्ने एउटा सानो डिभाइस, जसबाट संसारभरका हर चिजहरूमा हामी कनेक्सन गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, लगायत दैनिक जीवनका धेरै कामहरू मोबाइलबाटै सम्पन्न गर्न सक्छौँ। यसै क्रममा जब यो मोबाइल डिभाइसको प्रयोग बढ्दो अवस्थामा गयो र हामीले बिस्तारै सबैको हात हातमा मोबाइल भएको अवस्थामा छ र साथसाथै मोबाइलको साथसाथै हामी अहिले इन्टरनेटको कनेक्सनमा पनि छौँ, नभए पनि हाम्रा एनटिसीका टावर, एनसेलका टावरहरूबाट जुन डाटाहरू आइरहेको छ त्यसैलाई भए पनि हामीले कनेक्सन गरेर त्यसै मार्फत पनि हामी संसारभरका मानिसहरूसँग एक आपसमा सञ्चार गर्न सक्ने अवस्थामा रहेका छौँ। त्यसैले यो मोबाइलको प्रयोगको बारेमा हामीले अब यहाँ धेरै कुराहरू भनिरहनु पर्दैन। मोबाइल अनिवार्य एउटा डिभाइसको रूपमा यो आइसकेको छ र अहिले हामीले यो तालिम कार्यक्रम गर्दै गर्दा अथवा यो मिटिङ गर्दै गर्दा पनि हामीले मोबाइलको धेरै प्रयोग गरिरहेका छौँ। तसर्थ मोबाइलको यो बारेमा म आज यहाँ तपाईँहरू समक्ष थोरै अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले मोबाइल एप्सको बारेमा जान्नेछौँ। तपाईँहरूले पनि विभिन्न किसिमका मोबाइल एप्सहरू चलाइरहनु भएको होला र ती मोबाइल एप्सहरूमा थुप्रै प्रकारका मोबाइल एप्सहरू पक्कै पनि तपाईँहरूले प्रयोग गर्नुहुन्छ र कसरी प्रयोग गर्नुहुन्छ, के का लागि प्रयोग गर्नु, यी कुराहरू हामी छोटकरीमा चर्चा गर्छौँ नै। र साथसाथै हाम्रो यो मोबाइल एप्समा हामीले गर्न सक्ने कामको साथसाथै हामीले केही अरू कुराहरू पनि सिक्नेछौँ। म मेरो यो पावर पोइन्ट स्लाइड जुन मैले कम्प्युटरमा डिजाइन गरेको हुँ र यसलाई म अगाडि बढाउन चाहन्छु र यसै मार्फत आजको यो विषयवस्तुलाई यहाँ म जानकारी गराउन चाहन्छु। मैले यसलाई यो मोबाइल एप्सकै माध्यमबाट ओपन गरिरहेको छु, तर यहाँनिर थोरै यो स्क्रिन टचमा सायद यो समस्या भएको पनि हुनसक्छ र यसलाई अगाडि यहाँ खुलिरहेको छैन। फेरि पनि यो बिस्तारै बिस्तारै मात्र गरेर यो खुलिरहेको छ र यसै मार्फत म यो पावर पोइन्ट स्लाइड मार्फत मेरो आजको विषयलाई अगाडि बढाउनेछु। हामी के सिक्नेछौँ आजको यो सेसनमा? सबैभन्दा पहिला मोबाइल एप्सको इन्ट्रोडक्सन अथवा मोबाइल एप्सको थोरै परिचय जुन मैले भूमिकामा नै उल्लेख गरिसकेको छु र यसै गरी list of some useful mobile apps, विभिन्न मोबाइल एपहरू जुन उपयोगी मोबाइल एपहरू के के हुन सक्छन् हाम्रो शिक्षणको क्रममा र हाम्रो दैनिक जीवनमा व्यावहारिक रूपमा प्रयोग हुने। त्यसै गरी use of mobile apps in teaching, हाम्रो शिक्षणको क्षेत्रमा उपयोगी हुने केही मोबाइल एपहरू छन् जसको बारेमा जान्न जरुरी छ। त्यसै गरी हामी सिक्छौँ use of cam scanner. Cam scanner अर्थात् यो सिएस आइकनमा देखिने सिएस स्क्यानर भन्दा पनि हुन्छ, यसको प्रयोग गर्ने तरिका हामी सिक्नेछौँ। त्यसै गरी image processing in Pixel Lab, Pixel Lab भन्ने मोबाइलमा जुन एप्स छ त्यसको बारेमा हामी यो सिक्नेछौँ। त्यसै गरी यहाँ म अब मोबाइल एपको बारेमा थोरै कुरा गर्न चाहन्छु। यहाँनिर मोबाइल एपको बारेमा भन्नुपर्दा म संक्षिप्तमा छोटकरीमा उल्लेख गर्न चाहन्छु कि a mobile app is a software application. यो एउटा त्यस्तो सफ्टवेयर एप्लिकेसन हो developed specifically for use on small wireless computing devices such as smartphones and tablets rather than desktop or laptop computers. Laptop, desktop आदि कम्प्युटरको तुलनामा हामीले पोर्टेबल रूपमा जहाँ पनि सजिलो ढङ्गबाट चलाउन सक्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लैजान सक्ने सजिलोसित यस्तो खालको जुन साना साना डिभाइसहरूको प्रयोग गरिरहेका छौँ, स्मार्टफोन, ट्याब्लेट्स अनि त्योभन्दा पनि सानो साइजमा हामी मोबाइल फोनहरू यो प्रयोग गरेका हुन्छौँ। र यसमा जुन एप्लिकेसन बनाइएको हुन्छ, इन्स्टल गरिएको हुन्छ। एउटा जुन फ्याक्ट्री मेड सफ्टवेयरहरू, फ्याक्ट्रीमा चाहिँ यो जुन मोबाइल बन्दाखेरि नै अलरेडी एट्याच गरेर पठाइने सफ्टवेयरहरू र त्यसपछि हामीले आफ्नो चोइस अनुसार चाहिँ उपयोग गर्ने अथवा इन्स्टल डाउनलोड गर्ने सफ्टवेयरहरू, यी सफ्टवेयरहरू यी मोबाइल एप्समा पनि हामी प्रयोग गर्छौँ। र कम्प्युटरमा साथसाथै मोबाइलमा पनि उस्तै खालका सफ्टवेयर, एउटै सफ्टवेयरको कम्प्युटर भर्जन अनि अर्को मोबाइलहरू हुन्छ। जस्तो कि तपाईँहरूले यसभन्दा अगाडि जुन जुमको मिटिङमा आउने जुम आइडी जुन तपाईँ यहाँ आइरहनु भएको छ त्यो कम्प्युटरमा पनि उपलब्ध हुन्छ, मोबाइलमा पनि उपलब्ध हुन्छ। जुन जुम तपाईँको मोबाइलमा उपलब्ध हुन्छ हामी त्यसैलाई मोबाइल एप्स भनेर चिन्न सक्छौँ। त्यस्तै मोबाइल एप्सको बारेमा अरू हामीले यहाँ भन्नुपर्दाखेरि जस्तो कि मोबाइल एपको विभिन्न ठाउँमा उपयोगिता छ भन्ने कुरा त तपाईँहरूले यहाँ जानकारी हासिल गरिसक्नु भएको छ। र अब मोबाइल एप्सहरूमा जस्तो उपयोगी केही मोबाइल एपहरूको बारेमा चर्चा गरौँ। मोबाइल एपमध्ये तपाईँहरूले आफ्नो मोबाइलमा के के मोबाइल एपहरू युज गर्नुभएको छ जसको माध्यमबाट तपाईँले विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ। र आज धेरैजसो शिक्षकहरू अनि अरू व्यक्तिहरू पनि मोबाइलमा छिटो कनेक्सन हुने, कम्प्युटर ल्यापटप भन्दा पनि मोबाइलमा चाहिँ बढी हाम्रा प्रशिक्षार्थी मित्रहरू रहेको कारणबाट पनि र मोबाइलबाट पनि टिचिङका चाहिँ प्रोसेसलाई ह्यान्डल गर्न सकिने भएको हुँदा हामीले यसको बारेमा जान्न जरुरी छ। र मोबाइल एपको बारेमा कुरा गर्दा मैले तपाईँलाई मेरो स्क्रिनमा देखाइरहेको छु। यहाँ थुप्रै त्यस्ता मोबाइल एपहरू छन् जसको बारेमा यहाँ चाहिँ थोरै थोरै तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। यी सबैको बारेमा म भन्दिनँ। जस्तो एउटा ई सेवा एउटा मोबाइल एप छ, एउटा प्राइभेट सेक्टरबाट खोलिएको यो पैसा ट्रान्सफर गर्ने एउटा एप हो। यो एपलाई कम्प्युटरमा पनि र मोबाइलमा पनि हामीले ओपन गर्न सक्छौँ र त्यसै गरी यसको प्रयोगबाट पैसा ट्रान्सफर गर्न सक्छौँ। एउटा ई सेवाको बारेमा मैले तपाईँलाई र कतिपय साथीहरूले यसको प्रयोग गर्नुभएको पनि होला, नभए पनि यदि प्रयोग गर्नुभएको छैन भने आगामी दिनमा यसको प्रयोग तपाईँहरू गर्नु नै हुनेछ। म यो गुगल प्रडक्ट अन्तर्गत केही तपाईँलाई आइकनहरू देखाइरहेको छु, केही आइकनहरू, केही मैले एपहरू यहाँ डिलिट गरेको छु। तपाईँहरूले यसभन्दा अगाडि सिकेका कैयौँ कुराहरू यो एपमा यहाँ रहेको छ। जस्तो ड्राइभ भन्ने एप छ, तपाईँले देखिरहनु भएको होला, जिमेल होइन, त्यसै गरी चाहिँ Play Store, Google Meet, Chrome, त्यसै गरी डुओ, म्याप्स, यस्ता यो मोबाइल एप्सहरू भयो। यो मोबाइल एप्सहरूको प्रयोग गर्न सकिने भयो। मसँग अरू एपहरू पनि छन्, सबैको म यहाँ उल्लेख गर्दिनँ। यहाँ चाहिँ DOCS ducks यो गुगल डकुमेन्टको लागि हो, यो मोबाइल भर्जनको। तपाईँहरूले जुन गुगल डकुमेन्ट चाहिँ यो कम्प्युटरमा यस अगाडि नै चलाइसक्नुभयो अथवा चाहिँ तपाईँले यो सेसनहरूमा हेरिसक्नु भएको छ। क्युआर स्क्यानर कोड, क्युआर चाहिँ यो कोडहरूलाई स्क्यान गर्नको लागि आजभोलि कतिपय अवस्थामा चाहिँ यो क्युआर स्क्यानर हालेर चाहिँ यो मोबाइलमा भएका यो पासवर्ड जुन कनेक्सन गरिन्छ त्यसलाई अरू मान्छेहरूले चाहिँ सजिलै क्युआर कोडको स्क्यान गरेर पनि पत्ता लगाउने गर्छन् अथवा त्यो नयाँ नयाँ मोबाइलहरूमा त्यो सुविधा नै उपलब्ध भएको छ क्युआर स्क्यानर। त्यस्तै मसँग रहेको केही एपको बारेमा म यहाँ मात्र कुरा गर्छु, तपाईँहरूले पनि मलाई च्याट बक्समा जानकारी गराउन सक्नुहुन्छ कुन कुन खालको मोबाइल एपहरू तपाईँ प्रयोग गर्नुहुन्छ। जस्तो कि मसँग भएको यहाँ प्रभु टिभीको एप छ, जस मार्फत चाहिँ तपाईँले विश्वमा भएका विभिन्न टेलिभिजनहरूलाई आफ्नो मोबाइलमै हेर्न सक्नुहुन्छ। त्यसका कन्डिसनहरू चाहिँ फरक फरक हुनसक्छ, तपाईँले फ्री नआउन पनि सक्छ, त्यसलाई पैसा तिर्ने तरिकाबाट चलाउन सक्नुहुन्छ। सायद तपाईँले प्रभु टिभीको यो चाहिँ आइकन देखिरहनु होला।
Krishna sir, Krishna sir,
त्यस्तै हजुर
Krishna sir, मैले हजुरलाई एकछिन रोकेँ। हाम्रो प्रमुख अतिथि आसन ग्रहण गराउँछु है म।
हजुर सुनि हुन्छ, एउटा तपाईँले यहाँ देखिरहनु भएको होला, एउटा नेपाली सामान्य ज्ञानको एप छ, यो शिक्षकहरूले प्रयोग गर्न सक्छन्, साथै विद्यार्थीहरूले यी पुस्तकालयको एप प्रयोग गर्न सक्छन्, जस मार्फत तपाईँहरूले टिचिङ प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ अनलाइनमा। त्यसै गरी यहाँ रहेको छ मोबिजेन, यो अन्तिममा मोबिजेनलाई यो भिडियो स्क्रिन रेकर्ड गर्नको लागि र स्क्रिनसट पिक्चर लिनको लागि प्रयोग गर्न सकिन्छ। त्यस्तै एडोब एक्रोब्याट अथवा एडोब रिडर राख्न सक्नुहुन्छ, जसले यो PDF फर्म्याटमा रहेका फाइलहरूलाई ओपन गर्छ, हेर्न मिल्छ। त्यस्तै ब्याङ्कहरूको एप्लिकेसनहरू प्रयोग गर्न सक्नुहुन्छ। आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कको एप्लिकेसन र यहाँ रहेको छ प्राइम ब्याङ्कको एप्लिकेसन। तपाईँले देख्नु भएको छ भने चाहिँ यो प्राइम ब्याङ्कको एप्लिकेसन छ। त्यस्तै अरू हामीले इन्स्टल गर्न सकिने अरू एपहरूमा जस्तो डिक्सनरी, यहाँ Nepali dictionary, English Nepali dictionary भन्ने छ। भिडियो एडिटिङको लागि काइन मास्टर, यो मेरोमा रहेको एप्लिकेसन हो। मलाई उपयुक्त लागेको एप्लिकेसनहरू मैले यहाँ चाहिँ इन्स्टल गरेको छु। त्यस्तै सिएस स्क्यानर, यसको बारेमा पछि हामी चर्चा गर्नेछौँ। पिक्सल ल्याब छ, यसको बारेमा पनि हामी पछि सिक्नेछौँ। अब यो जुम आइडी, एनिडेस्क, वेबप्याड, हाम्रो किबोर्ड, डब्लुपिएस अफिससम्म विभिन्न यहाँ मैले चाहिँ तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा रहेको एपहरूको आइकन देखाएँ। यसको साथसाथै धेरै थुप चाहिँ एपहरू रहेका छन्, जुन एपहरू तपाईँ विभिन्न तरिकाबाट डाउनलोड गर्न सक्नुहुन्छ र मोबाइलमा चलाउन सक्नुहुन्छ, जसको मार्फत तपाईँले विभिन्न क्रियाकलापहरू गर्न सक्नुहुन्छ र हामी शिक्षणसँग जोडिएको कारणबाट शिक्षण गर्न सक्छौँ, टिचिङ लर्निङ प्रोसेसलाई अगाडि बढाउन सक्छौँ र मोबाइलको प्रयोगबाट पनि यो टिचिङ लर्निङ प्रोसेस हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसबाट थाहा पाउन सक्नुहुन्छ। त्यो थाहा त छँदैछ, फेरि पनि यो प्र्याक्टिकल्ली जस्तो कि आज हामीले साक्षरता दिवसको रूपमा यो जुम आइडी मार्फत नै क्लास 12लाई हामीले यो पढाइ सञ्चालन गरिसकेका छौँ। यो जुम आइडीबाटै यो सहज ढङ्गबाट नै हामीले चाहिँ अगाडि बढाउन सक्यौँ। सायद हाम्रो यो ट्रेनिङको कारणबाट पनि हामीलाई सजिलो भयो भन्ने लाग्छ। हाम्रा विद्यार्थीहरू अनलाइनमा आउन सफल पनि भए र कसरी टिचिङ हुन्छ भन्ने कुरा हामीले यो भइसकेका छौँ र मैले देखेको यसमा हामी सबैजना चाहिँ प्राय मोबाइलबाटै उपस्थित भएका थियौँ। त्यसैले यो मोबाइलबाटै पनि ह्यान्डल हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। गुगल क्लासरुमको प्रयोग गर्न सकिन्छ, विभिन्न प्रयोग गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई अब यो जानकारी छँदैछ। र यसको साथसाथै म केही थोरै थोरै टिप्सहरू पनि तपाईँहरूलाई यो दिन चाहन्छु। जस्तो कि म एउटा छोटो जानकारी मात्र यो मैले मेरो क्यामेरालाई यहाँ ओपन गरेको छु। मेरो क्यामेरामा चाहिँ मैले जस्तो मोबाइलमा तपाईँहरूले पेनड्राइभलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ अब तपाईँहरूले यदि यस अगाडि थाहा पाउनु भएको छैन भने म तपाईँलाई बताउँछु। जस्तो एउटा पेनड्राइभ छ अनि अर्को ओटी नेट चेन्ज गर्नु रहेको कारण म फेरि यहाँ अगाडि बढाउन चाहन्छु। स्क्रिन सेयर मार्फत म कुरा गर्दै थिएँ ओटिजी डिभाइसको बारेमा र ओटिजी डिभाइसमा म मात्र यहाँ तपाईँलाई यो माउस जोड्ने तरिकाको बारेमा यहाँ बताउन जाँदैछु। जस्तो यसमा तपाईँले यसरी माउसलाई जोड्नु होला र जोडिसकेपछि यो पोर्टलाई चाहिँ तपाईँले यो मोबाइलमा जोड्नु होला, जसले गर्दाखेरि तपाईँलाई यो सजिलोसँग चलाउन मद्दत पुग्नेछ भने मलाई पनि अहिले यहाँ यो डिजाइनिङका कामहरू गर्नको लागि केही सजिलो चाहिँ हुनेछ। त्यसैले र त्यसै गरी छिटो टाइप गर्नु परेको खण्डमा तपाईँले किबोर्डको युज गरेर यसमा जस्तो कम्प्युटरको किबोर्डलाई जोडेर पनि चलाउन सक्नुहुन्छ। म यहाँ ओटिजी डिभाइसलाई जोड्दैछु, तर मेरो यो ओटिजी डिभाइसमा सपोर्ट भएको छैन। यो स्यामसङमा अटोमेटिक
सर, साउन्ड क्लियर आएन।
आउँदैन सरले।
साउन्ड क्लियर आएको छैन। ठिक छ, म क्लियर बनाउने कोसिस गर्छु र म यहाँ सेटिङमा जाँदैछु। सेटिङमा मैले यो ओटिजी डिभाइसलाई अन गर्न चाहेँ। यो स्यामसङमा चाहिँ यो सायद अन गर्नु पर्दैन होला, यसमा मैले अन गरिसकेको छु। मेरो यो माउसमा अहिले यसले कनेक्सन लिएको छ। अब म यस पछाडिका केही कामहरूलाई म यहाँ जोड्न चाहन्छु। सबभन्दा पहिले त मोबाइल एप्स चलाउनको लागि गुगल प्ले स्टोरको प्रयोग गर्नुपर्ने हुन्छ।
गुगल प्ले स्टोरको बारेमा यस अगाडि पनि धेरै कुराहरू आइसकेको छ। एउटा जिमेल आइडी हुनैपर्छ गुगल प्ले स्टोर चलाउनको लागि। त्यसमा साइन इन गरिसकेपछि मात्र तपाईँले मोबाइलमा गुगल प्ले स्टोर चलाउन सक्नुहुन्छ र प्ले स्टोरमा रहेका लाखौँ एपलाई तपाईँहरूले डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। म गुगल प्ले स्टोर ओपन गर्दैछु।
नट्टी गर्ल। नट्टी गर्ल हो, ब्याड गर्ल, नट्टी गर्ल भनेको ब्याड गर्ल हो।
यहाँ गुगल प्ले स्टोर ओपन भयो र यसमा एप कसरी इन्स्टल गर्न सकिन्छ म यहाँ तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। यद्यपि तपाईँहरूले यसअगाडि नै यसको बारेमा जानिसक्नु भएको छ। यहाँ भोइस सर्च पनि गर्न सक्नुहुन्छ, नभए तपाईँहरूले टाइप गरेर यहाँ कुनै पनि एप चलाउन सक्नुहुन्छ। जस्तो कि मैले सर्चमा क्लिक गरेँ र यो सर्च गरेको छ। यसले यहाँ धेरै रिजल्टहरू छन्, थुप्रै एपहरू छन् देश विदेशका, नेपालको मात्र होइन, यहाँ इन्टरनेसनल्ली राखिएका धेरै एपहरू छन्। यस्ता एपहरू सफ्टवेयर डिजाइनरहरूले बनाएर राखेका हुन्छन् र कतिपय संस्थागत रूपमा, कतिपय व्यक्तिगत रूपमा। त्यसमध्ये कुन एप चाहिँ आफूले खोजेको हो, आफूलाई कुन एप उपयुक्त हुन्छ, स्कुलमा टिचिङ गर्नको लागि कुन एप प्रयोग गर्ने, त्यस्तै खालको एपहरू खोज्ने। त्यसो त आफ्नो दैनिक व्यवहारको लागि पनि कुनै पनि यी एपहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ। मानिलिउँ खान एकाडेमीको एप मैले यहाँ सर्च गरेँ, यो यहाँ मैले क्लिक गरेँ, खान एकाडेमी एप यो यसरी खुल्छ।
हो।
अब तपाईँले एपमा यहाँ इन्स्टलमा क्लिक गर्नुहोला। यदि पहिले इन्स्टल गरिएको छ भने ओपन मोडमा आउँछ।
इन्स्टल गर्नु।
डाउनलोड खान एकाडेमी यहाँ दुईवटा मोड आएको छ, साइज 28 MB छ। यो वाइफाईबाट मात्र इन्स्टल गर्ने कि अथवा जुनसुकै इन्टरनेटबाट पनि यो इन्स्टल गर्ने भन्ने अप्सन छ। तपाईँ कुन अप्सन चुज गर्ने अनुसार, जस्तै यतिखेर मैले यसमा ओके गरेँ र अब यो एप
कृष्ण सर अनम्युट गरेर बोल्नु त। कृष्ण सर अनम्युट गर्नु है।
सर अहिले डाटाबाट जोडिरहनु भएको रहेछ कि के हो?
खोइ अहिले त नेट चलेको छ है कृष्ण सर।
सर डाटाबाट हुँदो रहेछ।
ठिक छ। म अहिले यतिखेर डाटाबाट छु र डाटाबाट भए पनि त्यस्तो केही समस्या छ सर?
डाटामा अलि साउन्ड अलिक क्लियर छैन सर, त्यो भएर हजुर अब नेट चलिरहेछ यता वाइफाईमाबाटै जोडिनु भयो हुन्छ सर।
डाटाबाट ठिक छ। म यसलाई अब यो वाइफाईमा म चेन्ज गर्नतिर लाग्छु। यहाँ मैले डाटामा थिएँ, तपाईँले स्क्रिनमा देख्नु भएको छ। म वाइफाईमा क्लिक गर्छु र मैले जोडेको वाइफाई यहाँ कनेक्सन हुनेछ र यहाँ यो चेन्ज गर्दाखेरि यो प्ले गर्ने इन्स्टल गर्ने तरिकाको बारेमा यहाँ इन्स्टल लिइरहेको थियो अगाडि र यो खान एकाडेमीको यो एप्लिकेसन यो इन्स्टल लगभग अब यो कम्प्लिट भएको छ, इन्स्टलिङ लिएको छ। यो इन्स्टल हुँदै गर्दाखेरि म यस बिचमा अरू कुराहरू गर्नेछु र यो हाम्रो डेस्कटपमा एउटा आइकन बनेर इन्स्टल हुनेछ। यसरी तपाईँले आवश्यक पर्ने कुनै पनि एप्लिकेसन यही प्ले स्टोरमा चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। अब यो जुन खान एकाडेमीको मैले इन्स्टल गर्दै थिएँ त्यो ओपन हुँदै थियो, यसलाई मैले बिचमा रोकेर म यो प्ले स्टोरमै भएको कारणले प्ले स्टोरकै एउटा छोटो कुरा म यहाँ चाहिँ थप्न गइरहेको छु। यहाँनिर ओपन गर्ने हो भने तपाईँले ओपनमा क्लिक गर्ने र यो एप मलाई ठिक छैन, यसलाई म हटाउँछु भन्ने हो भने अनइन्स्टलमा क्लिक गर्न सक्नुहुन्छ। अहिले मैले अनइन्स्टलमा क्लिक गरिनँ। यो टपमा रहेको एरो, लेफ्ट एरोबाट मैले ब्याक गरेँ र ब्याक गरिसकेपछि म यहाँ मेरो आइकनमा म हेर्छु, यो तिनवटा धर्सो देखिएको जुन मेट्रिक्स छ त्यहाँनिर एउटा अप्सनको बारेमा मात्र यहाँ कुरा गर्नेछु। यहाँनिर गएर तपाईँले सेटिङमा केही कुराहरू पाउनुहुनेछ। यदि तपाईँको मोबाइलमा जतिखेर पनि कुनै पनि एपहरू डाउनलोड भइरहेको छ, जतिखेर जहाँ वाइफाईमा जोड्नुभयो अथवा डाटा अन गर्नुभयो भने तपाईँको चाहिँ यो इन्स्टल भइरहेको छ र त्यसले चाहिँ ब्यालेन्स चाहिँ एकदम घटाउने काम गरिरहेको छ भने सम्भवतः यो प्ले स्टोरबाट अटोमेटिक रूपमा चाहिँ तपाईँको कुनै पनि एपहरू अपडेट भइरहेको हुनसक्छ। त्यसो त आवश्यकता अनुसार अपडेट गर्नुपर्ने हुन्छ, तर जतिखेर पनि अपडेट भएर ब्यालेन्स सकाउने समस्या छ भने म छोटो कुरा मात्र यहाँ गर्न चाहन्छु। र यो अटो अपडेट एप्समा क्लिक गरेर हेर्नुहोस् एकचोटि, यहाँ तिनवटा अप्सन आउँछ। ओभर एनी नेटवर्क, कुनै पनि नेटवर्क हुँदा इन्स्टल गर्ने, अपडेट गर्ने, ओभर वाइफाई ओन्ली, वाइफाई भएको बेलामा मात्र गर्ने हो भने त्यसमा क्लिक गरिदिने, होइन म अपडेट गर्न चाहन्न मेरो एपलाई don't auto update apps यसमा क्लिक गर्ने। तर यसमा चाहिँ तपाईँले कतिपय अपडेट हुने चाहिँ एपहरूलाई अपडेट पाउनुहुन्न, यसैमा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। मानिलिउँ जुमको चाहिँ विभिन्न नयाँ फिचर आइसकेको छ भने तपाईँले त्यसलाई अपडेट गर्न चाहिँ सक्नुहुन्न। यो मैले अपडेटको बारेमा बताएँ र मैले ब्याक गरेँ, त्यो सेटिङबाट ब्याक गरेँ र यसमा केही अप्सनहरूको बारेमा म यो स्क्रिनमा देखाउँछु। फर you तपाईँको लागि डिजाइन गरिएका लाखौँ एन्ड्रोइड एप्सहरू छन्। आइओएस एप्पल फोनको लागि आइओएस स्टोरमा तपाईँले आइडी बनाएर, एप्पल आइडी बनाएर जानुपर्ने हुन्छ, तर यसमा इमेल आइडी, जिमेल आइडी भए मात्र पनि पुग्छ। साइन इन गरेर यहाँसम्म आइपुग्न सकिन्छ। टप कार्ड्स, यहाँ चाहिँ कुन कुन यो एपहरू टपमा रहेको छ, यहाँ गेमका थुप्रै एप्लिकेसनहरू रहेका छन्। प्रिमियम भर्जन, प्रिमियम अर्थात् पैसा तिरेर चलाउने, यहाँ डलरको सिम्बलहरू देखाइरहेको छ। अनि क्याटेगोरिजमा कुन क्याटेगोरीको चाहिँ एप डाउनलोड गर्ने यहाँ यो सो गरिरहेको छ। एक्सन, एडभेन्चर, अरू अरू, त्यसै गरी फ्यामिली अनि एडिटर चोइस, एडिटरहरूले चाहिँ कुन कुन यो एपहरू चाहिँ बढी चोइस गरेका छन् त्यसको बारेमा चाहिँ जानकारी लिएर यो चाहिँ बढी चल्दो रहेछ भनेर एप डाउनलोड गर्न सकिन्छ। यद्यपि हामीले शैक्षिक क्षेत्रमा प्रयोग हुने एपहरू मात्र प्रयोग गर्न पनि सक्छौँ। अब यसलाई म पूर्णतः ब्याक गर्छु। तल होम बटनभन्दा दायाँपट्टि रहेको छ, आफ्नो डिभाइस अनुसार फरक फरक हुनसक्छ। यो ब्याक गर्ने, फरवार्ड गर्ने अप्सनहरू, बटनहरू, यसमा मैले क्लिक गरेर यो ब्याक गएँ र मेरो काम अब म अगाडि केही कुराहरू तपाईँलाई देखाउन चाहन्छु। यसरी विभिन्न एपहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। अझ गुगल सर्च गरेर तपाईँले कुन एप उपयुक्त हुन्छ त्यो पनि चाहिँ तपाईँले पत्ता लगाएर इन्स्टल गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। तपाईँले यो प्ले स्टोरमा चाहिँ फ्रीमा अनि पेडमा विभिन्न खालका एपहरू रहेका हुन्छन्, त्यसलाई डाउनलोड गर्ने, इन्स्टल गर्ने, चलाउने कोसिसहरू गर्नुहोला। अब शहीद लखन गाउँपालिका स्तरका शिक्षकहरूको सबैको बैङ्क खाताबाट तलब चाहिँ निकासा हुने होइन, यो ट्रान्ज्याक्सन हुने काम चाहिँ भएको हुँदा तपाईँलाई मैले यो मोबाइलमा एउटा एप चाहिँ राख्नुहोस् भन्छु। वाणिज्य ब्याङ्कको आरबिबी लगायत थुप्रै ब्याङ्कहरू छन्, धेरै जसोले चाहिँ यो एप, मोबाइल एप अर्थात् मोबाइलबाटै कन्ट्रोलिङ गर्ने, ट्रान्ज्याक्सन गर्ने एपहरू बनाइसकेका छन्। मोबाइलबाटै बिजुली बत्तीको बिल तिर्न, त्यसै गरी मोबाइलबाटै यो रिचार्ज कार्डहरूको प्रयोग गर्न र रिचार्ज गर्न सकिन्छ। र यसमा एउटा प्राइम ब्याङ्कको बारेमा म छोटो जानकारी गराउन चाहन्छु। प्राइम ब्याङ्कको जुन मोबाइल एप छ, यहाँ यो टपमा तपाईँले देखिरहनु भएको होला, त्यसलाई मैले क्लिक गरेँ। यो प्राइम ब्याङ्कको एप्स पनि तपाईँले प्ले स्टोरमा पाउनुहुन्छ। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको छ र यदि तपाईँले यो चलाउने गरिरहनु भएको छैन भने अब तपाईँले यसको बारेमा जानकारी हासिल गरेर चलाउने कोसिस गर्नुहोला, किनभने तपाईँहरूको यो ट्रान्ज्याक्सनको काम यो एप यो ब्याङ्कबाट भएको हुँदा पनि मैले यसको बारेमा जोड दिएको हुँ। यहाँ युजर आइडीमा आफ्नो फोन नम्बर, मैले फोन नम्बरको आइडी बनाएको छु, त्यसपछि यो पासवर्ड, मैले के पासवर्ड राखेको छु त्यहाँ टाइप गरेर लगइन गरेर अगाडि बढ्न सकिन्छ यदि इन्टरनेट उपलब्ध भएको खण्डमा।
इन्टरनेट उपलब्ध भएन भने प्राइम ब्याङ्कको एसएमएस मोडबाट पनि जान सकिन्छ, जुन टपमा रहेको छ। यो एसएमएस भन्ने देखिरहनु भएको छ, यो राइट टपमा एसएमएस, त्यहाँ क्लिक गर्दाखेरि अर्को विन्डो आउनेछ र अर्को विन्डोमा general inquiry, payments, send money, setting लगायत विभिन्न सेटिङहरू छ। यसको पिन कोड चेन्ज गर्न पर्यो भने सेटिङमा गएर यो चेन्ज ट्रान्ज्याक्सन पिन गरेर तपाईँले बदल्न सक्नुहुन्छ। अहिले प्रयोग गरिरहेको करेन्ट ट्रान्ज्याक्सन पिन, अनि त्यसै गरी न्यू पिन, अनि त्यसलाई कन्फर्म गर्ने यो प्रोसेसमा म गइनँ। यसलाई टाइप गरेर तपाईँले सबमिट गरियो भने तपाईँको पिन यसरी चेन्ज हुनेछ। यो पिन बेला बेलामा चेन्ज गर्नै पर्छ, किनभने सेक्युरिटीको कुरो हुन्छ। यसलाई मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि यहाँ म यो पेजमा छु। यहाँ यो पेजमा अरू केही अप्सनहरू छ। ती अप्सनहरूको बारेमा तपाईँले आफैले क्लिक गरेर जानकारी हासिल गर्ने कोसिस गर्नुहोला। आगामी दिनमा म पेमेन्ट अप्सनमा क्लिक गर्छु। म ब्याक गरेर फेरि यसलाई देखाउँछु। पेमेन्ट अप्सनमा क्लिक गरेँ र पेमेन्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँ एन्टी टपअप रिचार्ज कार्डको माथि, त्यहाँबाट रिचार्ज कार्ड किन्न, त्यसै गरी एन्टी टपअप एनटिसीको विभिन्न यो सेवाहरूमा जस्तो प्रिपेड, पोस्टपेड, एडिएसएल लगायतकोमा यो पैसा तिर्न, त्यसै गरी एनसेल टपअप, एनसेलमा ब्यालेन्स राख्न र अर्को अन्तिममा छ लोड ई सेवा। र ई सेवा पनि चलाउनुहुन्छ भने र ई सेवामा पैसा कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ जानकारी यो ब्याङ्कबाट पनि मिल्छ, अरू ब्याङ्कहरूको एप्लिकेसनबाट पनि मिल्छ र लोड ई सेवामा जान सकिन्छ। मैले क्लिक गरेँ र एमाउन्ट कति पैसा टाइप गर्ने, त्यसै गरी ई सेवा आइडी जस्तो मैले अघि मेरो आफ्नै फोन नम्बर भनेको थिएँ, एमाउन्ट टाइप गर्ने, त्यसै गरी तल ई सेवा आइडी टाइप गर्ने र सबमिट गर्ने र अगाडि बढ्ने। त्यसरी तपाईँले यो काम गर्न सक्नुहुन्छ ई सेवा आइडीमा। र यसभन्दा अगाडि म ब्याक गरेर देखाउँछु। यदि तपाईँले यसैबाट यो एनटिसीको चाहिँ तपाईँले रिचार्ज गर्न चाहनुहुन्छ भने यसरी प्रिपेडमा भने टपमा छ, प्रिपेडको चाहिँ अब यसरी यो एमाउन्ट 10 रुपिसदेखि गर्न सक्नुहुन्छ अनि मोबाइल नम्बर राखेर सबमिट गर्ने बित्तिकै तपाईँको ब्याङ्कमा रहेको रकम चाहिँ ट्रान्सफर हुन्छ। जस्तो 10 रुपिसदेखि नै अप्सन छ यसमा, यो काम गर्न सक्नुहुन्छ आफैले घरैमा बसेर आफैले आफ्नै मोबाइलबाट र अन्त रिचार्ज कार्ड किनिरहनु पनि नपर्ला। यसलाई मैले ब्याक गरेँ, यो तरिका मात्र मैले देखाएँ, तपाईँले आफैले यसलाई प्र्याक्टिस गर्नुहोला र यो एप्सलाई म पुनः यहाँ यो ब्याक गर्न चाहन्छु। र अब म यहाँ तपाईँहरू समक्ष ई सेवाको पनि छोटो यो जानकारी गराउन चाहन्छु र ई सेवा यो एप्लिकेसनबाट पनि हामीले यो ट्रान्ज्याक्सन गर्न सक्छौँ, मनी ट्रान्सफर गर्न सक्छौँ। थुप्रै अप्सनहरू छ, मात्र म तपाईँलाई एक दुईवटा अप्सनको बारेमा यहाँ जानकारी गराउनको लागि यो एप खोल्दैछु मैले ई सेवा। यसरी खुलेको ई सेवामा मैले पहिले नै लगइन गरिसकेको हुँदा, मैले यो आइडी बनाइसकेको हुँदा यो आइसकेको छ। मैले आफ्नो नागरिकता लगायतको डकुमेन्टहरू फोटो राखेर यो एकाउन्टलाई भेरिफाइड गरिसकेको छु। यहाँ तपाईँले क्लिक गर्दा यो भेरिफाइड देख्नुहुन्छ र सबैको भेरिफाइड नभएको हुनसक्छ। कतिपयले मोबाइलमा चाहिँ आइडी बनाउनु भएको त छ, तर यसमा एसएमएस मोडबाट मात्र चलाइरहनु भएको पनि हुनसक्छ। यसलाई अनलाइनबाट पनि चलाउने गरी पासवर्ड क्रिएट गर्नुहोला, गर्न सक्नुहुनेछ। यदि चलाउनु केही छैन भने चलाउने कोसिस गर्नुहोला। यसरी हामी यो ई सेवामा छौँ अहिले यतिखेर। अब यसमा गर्न सकिने दुईवटा कामको बारेमा मात्र म यहाँ बताउने छु। मेरो स्क्रिन सेयर भइरहेको छैन र म स्क्रिनलाई फेरि सेयर गर्न चाहन्छु र म छु ई सेवाको यो होम पेजमा, खुल्दैछ होम पेजमा र यहाँ यो टपअप भन्ने ठाउँमा र यसको ठिक दायाँपट्टि इलेक्ट्रिसिटी छ। अब यहाँ यो भ्यूमा गएर हेर्ने हो भने चाहिँ धेरै बिलहरू ई सेवाबाट तिर्न सकिन्छ। एकजना टिचरले यसको प्रयोग गर्नु पनि उपयुक्त नै होला भन्ने सन्दर्भमा मैले यो राखेको हुँ र यो टिचिङ लर्निङ प्रोसेस भन्दा पनि तपाईँको दैनिक व्यवहारमा उपयोगी हुने ठानेर मैले यसको बारेमा चर्चा गरेँ।
टपअपमा गएर क्लिक गर्ने हो भने अर्को पेज यसरी खुल्नेछ र यो पेजमा तपाईँले चाहिँ आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ अथवा कसलाई ट्रान्ज्याक्सन गर्ने हो त्यसको त्यो नम्बर राखेर चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यतिखेर म एमाउन्टमा 10 रुपिस राखेर यसलाई कसरी रिचार्ज गर्न सकिन्छ 10 रुपिस। यदि तपाईँसँग मोबाइलमा टोटल्ली ब्यालेन्स सकिएको अवस्था छ भने कम्प्युटरमा गएर नेट भएको अवस्थामा यसरी नै तपाईँले ई सेवा मार्फत रिचार्ज गर्न सक्नुहुन्छ। मात्र मैले 10 रुपिस यहाँ चाहिँ गर्दैछु, अरू बाँकी कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ आफैले चलाएर। क्लिक गरेपछि मोबाइलको पिन नम्बर माग्छ, त्यो 4वटा अङ्कको हुन्छ। मैले यसलाई पनि यहाँ टाइप गरिसकेको छु र कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँको पेमेन्ट सक्सेस भएको छ र यो फिनिस गरेर यो पेज खुल्छ। यहाँ मेरो मोबाइलमा रिचार्ज भइसकेको छ। अब मलाई नोटिफिकेसन आउँछ, फिनिसमा गएँ म। अब त्यसपछि दोस्रोमा छ, म ब्याक भएँ इलेक्ट्रिसिटी। यो इलेक्ट्रिसिटी यहाँ यो बल्बको आइकन छ, यसमा क्लिक गरेँ र इलेक्ट्रिसिटीमा यो सेलेक्ट भन्ने ठाउँमा गएर तपाईँले आफ्नो जिल्लाको काउन्टर जस्तो जी टाइप गर्ने बित्तिकै यहाँ गोर्खाको चाहिँ अब आउनेछ। गोर्खा मजुवा गोर्खा दुईवटा अप्सन देखेँ मैले। म गोर्खालाई क्लिक गरेर चाहिँ यहाँ अगाडि बढ्छु र यतिखेर मसँग यहाँ बिल अहिले उपलब्ध नभएको कारणबाट मैले यो एससी नम्बर र कस्टमर आइडी यहाँ चाहिँ मैले उपयोग गर्न सकिनँ। यहाँ यही ठाउँबाट तपाईँले यो तिर्ने प्रोसेसमा जानुहोला, जान सक्नुहुनेछ। मैले बिहान चाहिँ यो ल्याएको थिएँ र अहिले मसँग नरहेको कारणबाट मैले ठ्याक्कै यहाँ अगाडि बढाउन सकिनँ। यहाँ एससी नम्बर र ग्राहक आइडी, कस्टमर आइडी दुईवटा हान्ने बित्तिकै कसको नाममा दर्ता भएको हो उसको कस्टमरको नाम देखाउँछ, प्रोसिड गरेर त्यहाँ रकम देखाउँछ अनि तपाईँले सबमिट गरेर त्यसलाई तिर्न सक्नुहुनेछ। म यसमा ब्याक हुन चाहन्छु र मैले आज मात्रै केही ट्रान्ज्याक्सनको काम गरेको थिएँ विद्युतको। जस्तो कि मानिलिउँ यहाँ स्टेटमेन्टमा, मैले स्टेटमेन्टमा हेरेँ है एकचोटि, यो खुल्यो भने म स्टेटमेन्ट देखाउन चाहन्छु। त्यसो त यो क्यास ब्याक यो भनेर यहाँ चाहिँ अघिको नोटिफिकेसनहरू आएको छ। हामीले जति पनि ट्रान्ज्याक्सनको कामहरू गर्छौँ यहाँ देखाइएको छ। जस्तो आज मैले यहाँ केही विद्युतको बिलहरू तिर्नु परेको थियो दिउँसो र मैले तिरेको थिएँ र एउटालाई मैले ओपन गरेर हेरेँ पनि र यहाँ हुन त मैले अघि भनेको यो एससी कोडहरू यहाँबाट पाउन सक्छु, मैले तपाईँलाई देखाउन सक्छु, फेरि पनि तपाईँले गर्न सक्नुहुन्छ होला भन्ने ठानेर म त्यतातिर लागिनँ। जे होस् तपाईँले यसरी पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु सक्नुहुन्छ। मनी ट्रान्सफर गर्ने यो अप्सनहरू यहाँ रहेको छ। यसभन्दा अगाडिको चाहिँ मेरा यो ट्रान्ज्याक्सनहरू मैले यहाँ तपाईँलाई देखाएको हुँ। यद्यपि यसमा पनि अब सेक्युरिटीको लागि तपाईँले मोबाइललाई सुरक्षित राख्नुपर्ने हुन्छ। यसलाई मैले ब्याक गरेँ र अरू अप्सनहरू तपाईँहरूले आफैले खोज्ने र चलाउने कोसिसहरू गर्न सक्नुहुनेछ। यसको बारेमा म यति नै मात्र बताउनेछु। यदि तपाईँहरू यसको साइनअप प्रोसेसदेखि लिएर धेरै कुराहरू जान्न चाहनुहुन्छ भने पछि मेन्सन गर्नुहोला र अगाडिका आउने प्याकेजहरूमा अथवा सेसनहरूमा पनि बताउन सकिनेछ। यसलाई मैले अहिले यतिखेर ब्याक गरेर अगाडि बढ्छु। र अब तपाईँलाई म केही अरू एपहरू जुन हाम्रो लागि उपयुक्त छ त्यसको बारेमा म यहाँ चर्चा गर्छु। जस्तो कि यतिखेर मसँग रहेको एउटा नेपाली डिक्सनरी भन्ने एप रहेछ, हेरौँ यो कसरी प्रयोग गर्न सकिन्छ। नेपाली डिक्सनरी, हाम्रो नेपाली इङ्ग्लिस डिक्सनरी, नेपाली र इङ्ग्लिसमा रहेको यो डिक्सनरी, जस्तो यहाँ पहिल्यै रहेको केही वर्डहरू छ जुन वर्डलाई टाइप गर्ने बित्तिकै यहाँ केही यसको वर्ड मिनिङहरू आएको छ। त्यसो त तपाईँहरूले पक्कै पनि कक्षा कोठामा अथवा आफूले प्रयोग गर्दा पनि यो एपलाई प्रयोग गर्नुभएको होला भन्ने मलाई लाग्छ, किनभने मोबाइलको प्रयोग गरिरहनु भएको छ र तपाईँले पक्कै पनि यसको बारेमा जानकार हुनुहोला। र यद्यपि म यहाँ केही वर्डहरू टाइप गरेर हेर्छु।
रुट हैन, जसको यहाँ थुप्रै अर्थहरू आएको छ। The part of a plant under earth, जरा, अ भर्बल रुट, शाब्दिक मूल, अ सोर्स, उद्गम स्रोत आदि आदि। त्यस्तै गरी अर्को एउटा वर्ड पनि मैले यहाँ टाइप गरेँ, TREE र यसलाई ट्री टाइप गर्ने बित्तिकै तपाईँको यो यहाँ बक्समा यो आएको छ। र कुनै पनि वर्डहरू तपाईँले यसरी टाइप गरेर सर्च गरेर तपाईँले यो कक्षा कोठामा होस् अथवा अरू बेला वर्ड मिनिङहरू यसमा जान्न सक्नुहुन्छ। यसरी तपाईँले यो नेपाली इङ्ग्लिसको डिक्सनरी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अन्य थुप्रै यो यहाँ एपहरू रहेका छन् जसलाई प्रयोग गरेर तपाईँहरूले आफ्नो कामहरू आफ्नो यो टिचिङमा केही यो सहजता ल्याउन सक्नुहुन्छ। अब यो त भयो केही एपहरू, उपयोगी एपहरू र त्यसको प्रयोगको बारेमा शिक्षकहरूले जान्नुपर्ने एपहरूको बारेमा। अब म तपाईँलाई छोटकरीमा छोटो छोटो रूपमा यो सिएस स्क्यानरको बारेमा अनि त्यसपछि केही लामो समय लिनेछ पिक्सेल ल्याबको बारेमा बताउनेछु। क्याम स्क्यानर तपाईँले डाउनलोड गर्नुहोला र यसलाई तपाईँले ओपन गर्नुहोला। यसको सिएस आइकन छ, यहाँ क्लिक गर्ने बित्तिकै अगाडिको अर्को पेज खुल्नेछ र यसरी खुलेको यो पेजमा तपाईँ अगाडि बढ्दै जानुहोला। मैले नेक्स्ट गर्दै गएँ र यसमा म धेरै डिटेलमा बताउँदिनँ, खालि तपाईँलाई यसको प्रयोग गर्ने तरिकाको बारेमा मात्र बताउँछु। यो फ्रीमा यहाँ चाहिँ केही सुविधाहरू र यसलाई पेड भयो भने अरू सुविधाहरू भनेर यो आएको छ पेज। म यहाँ फ्रीमा नै चलाउँछु र यतिखेर म रजिस्टर साइन इन पनि तपाईँ साइन इन गरेर अगाडि बढ्न सक्नुहुन्छ। रजिस्टर गरेर युज नाउमा गएँ र मैले यो क्याम स्क्यानर किन यहाँ खोलिरहेको छु अथवा यो किन यो प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँलाई खास गरी तपाईँले सर्टिफिकेटहरू तुरुन्त पठाउनु पर्दा कम्प्युटरमा जानुपर्छ अनि त्यसपछि प्रिन्टरको स्क्यानरबाट स्क्यान गर्नुपर्छ। ती सबै कामहरू तपाईँलाई चाहिँ अब हतारमा गर्नुपर्ने छ भने आफ्नै मोबाइलबाट कसरी गर्न सकिन्छ त्यो बताउनको लागि अब यहाँ यो इन्टरफेस आएको छ। अब क्याम स्क्यानरले तपाईँलाई एउटा अनुमति माग्छ, अपलोड गरेर अगाडि बढौँ। तपाईँको यो फोटो खिच्ने प्रोसेसहरूको लागि जुन अप्सनको लागि अलो गरेँ मैले, अब यहाँ यो खालको चाहिँ एउटा इन्टरफेस खुलेको छ। यो विन्डो तपाईँले चाहिँ यहाँ पाउनुहुन्छ। यो विन्डोमा अब तपाईँले अन्त त्यति धेरै हेरिराख्नु नपर्ला र यहाँनिर चाहिँ यो जुन क्यामेराको चाहिँ बटन छ टप लास्टमा, यो चाहिँ जुन यो आफै यहाँनिर चाहिँ यो एनिमेट भइरहेको छ, त्यसमा यो क्यामेराको बटनमा क्लिक गर्ने र क्लिक गरिसकेपछि फेरि यसलाई म अलाउ गर्दैछु अनुमति दिनको लागि। यो धेरै ठाउँमा अलाउको चाहिँ जुन अप्सन छ र यतिखेर यसले डिफल्टमा यो पेज देखाएको छ। अब अरू धेरै सेटिङमा जानु परेन, फेरि पनि मैले यो क्यामेरालाई चाहिँ यहाँ ओपन गरेँ। यो क्यामेरा छैन र क्यामेराले फोटो खिच्ने हो मात्र, तपाईँले क्यामेराले चाहिँ फोटो खिच्नुहोस्। अहिले चाहिँ यहाँ अलिक कम भएको कारणबाट मलाई थोरै यहाँ चाहिँ म यो एउटा किताब छ स्वाध्याय सामग्री भन्ने, यसको एउटा फोटो यहाँ चाहिँ म लिन चाहन्छु। यो फोटो हेरौँ। अब यो फोटो खिचेको छ। यसरी तपाईँले आफ्नो डकुमेन्टलाई फोटो खिच्नुहोस्, आफ्नो सर्टिफिकेटलाई खिच्नुहोस् र खिच्ने बित्तिकै तपाईँलाई यो खालको चाहिँ इन्टरफेस आउँछ यो। र यसमा यहाँ एङ्कर पोइन्टहरू यो अटोमेटिक रूपमा चाहिँ यहाँ सेट भएर आएको हुन्छ र यसमा यो चाहिँ एङ्कर पोइन्टले देखाएको भागभन्दा अरू भाग हामीलाई आवश्यक पर्दैन। हामीलाई अथवा कति आवश्यक पर्छ त्यति मात्र हामीले सेलेक्ट गर्न सक्छौँ एङ्कर पोइन्टलाई चाहिँ चलाएर। यो अटोमेटिक रूपमा पनि तपाईँले देख्नुभएको थियो, आवश्यक नभएको यो पार्टहरू चाहिँ तपाईँले यहाँनिर चाहिँ हटाउन लागि चाहिँ अब एङ्कर पोइन्टलाई यसरी सेटिङ गर्नु होला। र यो सेटिङ गरिसकेपछि अब तपाईँ तल चाहिँ यो नेक्स्ट देख्नुहुन्छ, नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै अघि जुन हामीले सर्टकै रूपमा यो चाहिँ फोटो खिचेका थियौँ अलिअलि, र यसलाई अलि चाहिँ राम्रोसँग यसमा चाहिँ प्रोसेस भएको छ र यो बाँकी भागहरू आफै क्रप भएर गएको छ। हामीलाई आवश्यक भएको डकुमेन्ट मात्र यहाँ चाहिँ स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। अब यसमा पनि केही मोडहरू छन्। मैले यत्तिकैमा सेभ गरेँ भने अब यत्तिकै सेभ भएर चाहिँ हाम्रो यो चाहिँ अब क्याम स्क्यानरको यो ग्यालरीमा बस्छ होइन। पछि गएर यहाँ चाहिँ तपाईँले यसलाई चाहिँ अब युज गर्न सक्नुहुने भयो यसलाई चाहिँ होइन। अब यसमा अरू अप्सनहरूको बारेमा पनि म यहाँ कुरा गर्न चाहन्छु। फेरि तपाईँले अर्को खिच्न चाहनुभयो, मानिलिउँ म फेरि क्यामेरामा चाहिँ म अन गर्दैछु, क्यामेरामा क्लिक गरेँ मैले र क्यामेरामा क्लिक गरेपछि मैले यतिखेर एउटा क्वेसन पेपर छ मसँग यहाँनिर। यो क्वेसन पेपरलाई चाहिँ म फोटो खिचेर हेर्छु। अहिले यतिखेर यहाँ लाइट पनि छैन वास्तवमा, र मोबाइलको क्यामेराले जुन प्रकाश फाल्नेछ र त्यसैबाट फोटो खिच्नेछ। तपाईँले हेर्नुहोस्, अब यो त्यस्तो कम लाइटमा पनि क्यामेराको जुन लाइटबाट खिचिएको यो चाहिँ क्वेसन पेपर छ। यो क्वेसन पेपर यदि तपाईँले सिधै यही खिचेको अवस्थामा प्रिन्ट गर्ने हो भने तपाईँले यो चाहिँ पुरै ब्ल्याक खालको चाहिँ क्वेसन पाउनुहुनेछ, अक्षर मात्र तपाईँले राम्रो पाउनुहुनेछ, अरू ब्याकग्राउन्ड भने पुरै ब्ल्याक हुनेछ, ब्ल्याक एन्ड व्हाइट जुन प्रिन्टरले प्रिन्ट गर्दाखेरि। तर तपाईँले यसलाई एउटा राम्रो तरिकाले प्रिन्ट गर्न सक्नुहुन्छ। जस्तो कि नेक्स्ट गरौँ, अघि जस्तै अटोमेटिक रूपमा यो चाहिँ यसरी स्क्यान भएको छ। अब यो तपाईँले कम्प्युटरमा अपलोड गर्नुहोस् र कम्प्युटरबाट तपाईँले प्रिन्ट गर्नुहोस्, तपाईँले पक्कै पनि एउटा राम्रो चाहिँ क्वेसन पेपर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र यसमा पनि ओरिजिनल मोडमा क्लिक गर्ने, यहाँनिर पहिलेकै ओरिजिनल मोड जहाँ चाहिँ यो हरियो ब्याकग्राउन्ड छ त्यो नै ठिक छ भने अब ओरिजिनल मोडमा चाहिँ तपाईँ जानुहोस्, होइन भने तपाईँले अब यो अरू अरू अप्सनहरू कुन कुन अप्सनमा जाने, यहाँनिर गएर जस्तो ब्ल्याक एन्ड व्हाइट अथवा फोटोलाई पनि तपाईँले ब्ल्याक एन्ड व्हाइट बनाउनु छ भने ब्ल्याक एन्ड व्हाइटमा जान सकिने भयो। अहिले हामीलाई यो सामान्य क्वेसन पेपरमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हामी क्लिक गर्न सक्छौँ, सेभ गरौँ र हाम्रो क्याम स्क्यानरले यो सेभ गरिसकेको छ र यो डकुमेन्ट चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ। र अर्को तरिका हो, यहाँनिर हामीले फोटो मात्र होइन, हाम्रो ग्यालरीमा भएको अलरेडी भएको फोटोलाई पनि हामीले इम्पोर्ट गर्न सक्छौँ र यसरी नै क्याम स्क्यानर मार्फत क्रप गर्न सक्छौँ। र यो ठिक क्यामेराको बटनभन्दा लेफ्ट साइडमा पिक्चर आइकन छ, पिक्चर आइकनमा क्लिक गरौँ। पिक्चर आइकनमा क्लिक गरिसकेपछि मेरो आफ्नो ग्यालरी यहाँ चाहिँ खुल्नेछ र ग्यालरीमा केही फोटोहरू छन्, जसमध्ये मानिलिउँ आजको भर्चुअल क्लास क्लास 12लाई भएको क्लास थियो, मैले यसैलाई युज गर्न चाहेँ। यहाँनिर एउटा फोटो म इम्पोर्ट गर्दैछु र यो भर्चुअल क्लासमा सरहरू पढाउँदै हुनुहुन्थ्यो र हामी यसमा सहभागी थियौँ, हामीले हेऱ्यौँ र यसमा सेलेक्टमा टिक लगाएर इम्पोर्ट गर्ने र इम्पोर्ट गरिसकेपछि तपाईँसँग खुल्नेछ यस्तो खालको इन्टरफेस। एङ्कर पोइन्टले जस्तो मैले मानौ मेरो मात्र फोटोलाई यहाँ राख्न चाहेँ, यतिखेर मैले स्क्रिनसट लिएको थिएँ र तपाईँले आफ्नो तरिकाले एडजस्ट गर्न सक्नुहुन्छ। मैले नेक्स्ट गरेँ, फोटो यो अहिले ब्ल्याक एन्ड व्हाइटमा देखिएको छ। म म्याजिक कलर भन्ने अप्सन रहेछ। त्यसै गरी चाहिँ अर्को ओरिजिनल होइन, म ओरिजिनल नै कलर राख्न चाहन्छु, ओरिजिनलमा क्लिक गर्ने र सेभ अप्सनमा जाने। अब यसरी सेभ हुन्छ। यसरी तपाईँले कुनै पनि डकुमेन्टहरूलाई यसरी स्क्यान गर्न सक्नुहुन्छ। जस्तो क्वेसन पेपरहरू भयो, त्यसपछि गएर तपाईँको आफ्नो सर्टिफिकेटहरू भयो, अनि त्यसै गरी अन्य विभिन्न डकुमेन्टहरू र क्याम स्क्यानर मार्फत तपाईँले यो चाहिँ काम गरिसकेपछि अरू केही अप्सनहरू छ जसको बारेमा म बताउँछु। क्याम स्क्यानरमा फोल्डर बनाएर पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसको लागि टपमा जानुहोस्, थ्री डटमा क्लिक गर्नुहोस्। यो टपमा चाहिँ जुन थ्रीवटा डट मेट्रिक्स देखाइरहेको छ त्यहाँ चाहिँ क्लिक गरिसकेपछि थिचिसकेपछि क्रिएट न्यू फोल्डर आउँछ। यो फोल्डरमा मैले एउटा फोल्डर टाइप गरेँ, ओके गरेँ।
यसरी फोल्डरबाट पनि तपाईँ जान सक्नुहुन्छ र अरू फोल्डरहरू पनि बनाउने कोसिस गर्न सक्नुहुनेछ। र म अहिले भने एउटा काम गर्न चाहन्छु यहाँनिर। यसलाई अब हामीले ग्यालरीमा कसरी सेभ गर्ने र यसलाई हामीले कसरी सेयर गरेर गुगल ड्राइभमा पठाउने त्यसको बारेमा मात्र म यहाँ छोटो जानकारी गराउँछु। र अब यो खुलेको छ, टपमा गएर चाहिँ यो फेरि क्रपमा चाहिँ क्लिक गर्ने हो भने अब यो हामीले कसरी क्रप गरेका थियौँ, पहिलाको मोरमा पुग्नेछ, यसरी क्रप गरेका थियौँ भनेर पुरै भाग देखाइदिन्छ। तर म अहिले यतातिर लाग्दिनँ। यसलाई सेयर गर्ने यो जुन बटन छ, यो बटन टपमा यहाँ क्लिक गरेर म तपाईँलाई केही कुराहरू देखाउन चाहन्छु। यो सेयरमा गइसकेपछि अन्य थुप्रै अप्सनहरू छ र यो अप्सनमध्ये तपाईँलाई म यतिखेर चाहिँ यहाँ कर्सरले देखाउँछु, सेयर पिडिएफ र सेयर जेपिजी, यो अप्सनमध्ये कुनै एउटा गर्न सक्नुहुन्छ। जस्तो हाम्रो फोटोकै काम भएको हुनाले सेयर जेपिजीमा गर्न सकिने भयो भने पिडिएफमा कन्भर्ट गरेर पठाउने हो भने सेयर पिडिएफमा जानु होला। अहिले यतिखेर म जेपिजीमा चाहिँ क्लिक गरेर हेर्छु। जेपिजीमा क्लिक गरेँ मैले र अब यसलाई जिमेल मार्फत पठाउने भने जिमेलमा यो अप्सनमा यो बटनमा क्लिक गर्ने। अनि त्यसै गरी चाहिँ अन्य थुप्रै अप्सनमा सेभ टु ग्यालरी, हाम्रो मोबाइलको ग्यालरीभित्र यसलाई राख्ने भने सेभ टु ग्यालरीमा यो क्लिक गर्ने। त्यसै गरी गुगल ड्राइभको हामीले धेरै कुरा गऱ्यौँ, सेभ टु ड्राइभ। अब म यहाँ एउटा सेभ टु ग्यालरीमा जान्छु र ग्यालरी जस्तो सेभ टु ड्राइभमा पनि जान सकिने भयो। अनि फेसबुक मार्फत अरू अरू विभिन्न यो मेसेन्जरहरू मार्फत पनि यसलाई सेन्ड गर्न सकिन्छ। त्यतातिर म अहिले गइनँ। मात्र यहाँ सेभ टु ग्यालरी, ग्यालरीमा सेभ गरियो भने चाहिँ यो ग्यालरीमा जानेछ यो डकुमेन्ट र ग्यालरीमा सेभ भइसकेको छ। अहिले हामी केही बेरपछि हेर्नेछौँ र अहिले गुगल ड्राइभमा पनि यसलाई सेभ गर्न चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँछु। एकै ठाउँमा हामीले क्लिक गऱ्यौँ सेभ। अब यो गुगल ड्राइभमा जाँदा चाहिँ म हेरौँ सेयर पिडिएफ, पिडिएफमा हेरौँ है त। अब यो पिडिएफको रूपमा अगाडि हामी सेयर गर्दैछौँ यसलाई र सेयर देखिएको छ माथि, त्यहाँ क्लिक गर्ने बित्तिकै यो आएको छ। अब यहाँ गुगल ड्राइभ हेरौँ है त। यो सेभ टु ड्राइभ, सेभ टु ड्राइभमा क्लिक गरेँ मैले र अब यो मेरो गुगलको ड्राइभमा चाहिँ सेभ हुन पुग्नेछ। तर त्यसभन्दा अगाडि मैले यो गुगलको ड्राइभमा जानुभन्दा अगाडि यसको केही नाम चाहिँ सेट गरौँ। यो लामो नाम छ त्यहाँ एबिसी भनेर टाइप गरेँ। मेरो इमेल एड्रेस यहाँ अटोमेटिक आएको छ। त्यसै गरी यहाँ मेरो थुप्रै फोल्डरहरू छ। फोल्डरहरूमध्ये एउटा आइडी भन्ने फोल्डर थियो र यो आइडी फोल्डरमा मैले क्लिक गरेँ र आइडी फोल्डरमा गइसकेपछि मैले त्यो मेरो आइडी नामको चाहिँ फोल्डरमा यो एबिसी नाम गरेको चाहिँ अब देख्नेछु। अहिले भने यहाँ मैले देखेको छैन। अब म यो सबैलाई ब्याक गरेर एकचोटि गुगल ड्राइभमा म देखाउँछु। गुगल ड्राइभमा खोलौँ र गुगल ड्राइभमा यहाँनिर तपाईँहरूले ड्राइभ खोल्नुहोला। यो ड्राइभमा मेरो लगभग 2 जिबीभन्दा बढी फाइलहरू यस अगाडि नै अपलोड मेरो भइसकेको छ। त्यसपछि मैले आइडी फोल्डरमा पठाएको थिएँ। आइडी फोल्डरमा मैले क्लिक गरेँ। त्यसपछि मैले एबिसी नाम राखेको थिएँ। यहाँ यो मैले देखिरहेको छैन। एबिसी यो आउनुपर्ने हो, एकचोटि फेरि हेरौँ, अथवा त्यहाँबाट पुरै राम्रोसँग सेन्ड भएन छ कि। यो यहाँ अर्को नाममा चाहिँ आएछ, जी मात्र, सरी जी मात्र होइन, एकचोटि ब्याक गरेर मैले फेरि हेरेँ। म एकचोटि क्याम स्क्यानर चेक गर्न चाहन्छु। क्याम स्क्यानरभन्दा अगाडि फोल्डरमा पनि त्यो आएको छ कि छैन। फोल्डरमा हाम्रो फाइल म्यानेजरमा चाहिँ यो पिक्चरमा चाहिँ यो आइसकेको छ। एउटा मैले बिहान यो ब्ल्याक एन्ड व्हाइट बनाएको थिएँ भने एउटा चाहिँ अहिलेको यो चाहिँ यो जुन फोल्डरमा यो ओपन भएको छ, यो आइसकेको छ। सायद यो गुगल ड्राइभमा चाहिँ यो नेटमा यो त्यति यो यसको रिजोल्युसन बढी भएको कारणले, यो स्पेस बढी भएको कारणले त्यहाँ नआइसकेको हुनसक्छ। म पछि तपाईँहरूलाई यसमा देखाउनेछु। र अब यो ग्यालरीमा आइसकेपछि यसलाई हामीले कम्प्युटर मार्फत प्रिन्ट गर्न सक्छौँ। यो काम तपाईँहरूले विभिन्न तरिकाले यसलाई सेयर गर्न सक्नुहुन्छ। गुगल ड्राइभमा म पछि फर्कनेछु, सम्भवतः त्यहाँ अपलोड हुँदैछ। र अहिले म पिक्सेल ल्याबतिर अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले पिक्सेल ल्याबको यो आइकन तपाईँले देखिरहनु भएको छ र यो पिक्सेल ल्याब गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र म यसलाई ओपन गरेर अगाडि बढाउन चाहन्छु। यो इन्टरफेस खुल्छ यो पिक्सेल ल्याबको। सबैभन्दा पहिले तपाईँलाई यो देख्नुहुनेछ र यहाँ न्यू टेक्स्ट भन्ने तपाईँले डिफल्टको रूपमा यो टेक्स्ट बक्स देख्नुहुन्छ र यहाँ अरू सुविधाहरू के के छन्, कहाँ कहाँ जाने, अब हामी के के काम गर्न सकिन्छ यसको बारेमा म यहाँ बताउन चाहन्छु। यो एउटा डिजाइनिङको सफ्टवेयर हो। यो मोबाइल एपबाटै हामी के कस्ता डिजाइनहरू गर्न सक्छौँ यसमा चाहिँ म तपाईँलाई जानकारी गराउँछु कि यसमा हामी लोगो डिजाइन गर्न सक्छौँ मोबाइलबाटै, यसमा हामी सर्टिफिकेटहरू डिजाइन गर्न सक्छौँ, यसमा हामीले चाहिँ अरू आइडी कार्डहरू डिजाइन गर्न सक्छौँ अथवा विभिन्न डिजाइनका कामहरू यसमा गर्न सक्छौँ। त्यसैले तपाईँहरूलाई उपयोगी हुने ठानेर यसको बारेमा हामी बताउन गइराखेका छौँ। जस्तो फोटोसप यदि तपाईँले कम्प्युटरमा जान्नुभएको छ भने, चलाउनु भएको छ भने तपाईँलाई धेरै सहज हुनेछ यसको बारेमा बुझ्न। यसमा इमेज प्रोसेसिङ कसरी हुन्छ अब हेरौँ, बिस्तारै तपाईँले हेर्दै जानुहोला। सबभन्दा पहिलो त यसमा ब्याकग्राउन्डको कुरो हुन्छ। यो जुन ब्याकग्राउन्ड यहाँ डिफल्ट रूपमा न्यू टेक्स्ट यो आएको छ। अब यहाँ मैले अर्कोमा क्लिक गरेँ, यो थिम भन्ने छ, मलाई पहिलाको मन परेन, अर्को ब्याकग्राउन्ड राख्ने हो भने मैले यहाँ चाहिँ गएर ओके गर्नुपर्छ। यो आयो, यसमा काम गर्न सक्नुहुन्छ। होइन, म चाहिँ अब यसमा स्क्रल गरेर हेर्दैछु, 3D text चाहियो, यसमा क्लिक गर्नु होला। होइन यो चाहियो, यसमा क्लिक गर्ने, होइन अर्कोमा चाहिँ क्लिक गर्ने र कुन खालको ब्याकग्राउन्ड हामीलाई मनपर्छ त्यो चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अब चेन्ज गर्ने अप्सन कहाँ छ भन्दाखेरि मैले जुन स्क्रल गरिरहेको छु त्यहाँ गएर चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। पहिले त यो इन्टरफेस खोल्छ होइन, यो भन्दा पनि यो चाहिँ मैले यहाँ चाहिँ चेन्ज गरेको हुँ होइन। सबभन्दा पहिला डिफल्टको रूपमा आउने इन्टरफेस खुल्छ, यो आउँछ। यो आइसकेपछि अब यो विभिन्न ब्याकग्राउन्डहरूमध्ये यसरी स्क्रोल गरेर कुनै एउटा चुज गर्नु होला। र ब्याकग्राउन्डमा योभन्दा छुट्टै ब्याकग्राउन्डमा पनि हामी जान सक्छौँ। जस्तो त्यसको लागि चाहिँ अब हामीले यो दायाँपट्टि, जस्तो म सिधै जम्प गरेर यो दायाँपट्टि यो दुईवटा बुक पेजको चिन्ह छ त्यहाँ आएँ र आइसकेपछि यो अप्सन देखिन्छ होइन। अब यो अप्सनमा गइसके पछाडि हामीले यहाँबाट ब्याकग्राउन्ड हामीले चेन्ज गर्न सक्छौँ। जस्तो कि यसमा यो ब्याकग्राउन्डलाई चाहिँ पुरै ट्रान्सपरेन्ट गर्ने हो भने चाहिँ ट्रान्सपरेन्ट भन्दा अगाडि कलर मोड छ, कलरमा क्लिक गरेँ मैले र यो कलरमा हेरौँ है त के के छ। जस्तो कलरमा क्लिक गरेपछि यो कलरको ब्याकग्राउन्ड चाहियो भने चाहिँ अब तपाईँहरूले टिक लाउने। अब यो कलर अनि भएन योभन्दा पनि छुट्टै कलरमा जान्छु भन्ने हो भने प्लसमा जाने। प्लसमा गइसकेपछि यो प्यालेट, कलर प्यालेट आउँछ। यो कलर प्यालेटमा चाहिँ जुन कलर तपाईँले टच गर्नुहुन्छ स्क्रिनमा त्यो कलर चाहिँ चुज हुन्छ। यो तल चाहिँ यो स्लाइडहरू, यो चाहिँ स्लाइड गर्ने यताउता दायाँ बायाँ गरेर जस्तो कतिको चाहिँ अब यो बाक्लो अथवा चाहिँ यो पातलो होइन खालको चाहिँ कलर कसरी सेट गर्ने भन्ने कुराहरू आउँछ। अनि ओकेमा चाहिँ जानु होला। यो खालको चाहिँ तपाईँहरूले ब्याकग्राउन्ड पाउनुभयो। मैले यो ब्याकग्राउन्ड चाहिँ चेन्ज गरेँ। होइन म चाहिँ अब ग्राडियन्टमा जान्छु भन्ने हो भने ग्राडियन्टमा क्लिक गर्नु होला। ग्राडियन्टमा चाहिँ के हुन्छ भने दुईवटा अथवा धेरै कलरहरूको मिक्सिङ हुन्छ। जस्तो मानिलिउँ यहाँ दिएको यो प्यालेटमा जस्तो मैले एउटालाई क्लिक गरेँ, यहाँनिर चाहिँ के फरक पाउनुभयो भने तपाईँले डिजाइनिङमा थोरै फरक छ, तल चाहिँ यो कलर गाढा छ भने माथि चाहिँ यो हल्का यो फिक्का हुँदै गएको छ। यो डिजाइनमा चाहिँ एउटा चाहिँ एट्र्याक्सन दिनको लागि चाहिँ प्रयोग गरिने भएको हुनाले तपाईँले यो चाहिँ यसको विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। कलर राख्ने हो भने यो कलरमा जाने कुरा चाहिँ भइ नै हाल्यो। फेरि मैले एकचोटि कलरमा गएर यसको ब्याकग्राउन्ड कलर चेन्ज गरेँ, यो कलर भयो। त्यसपछि गएर अब ट्रान्सपरेन्ट गर्ने हो भने चाहिँ यो ट्रान्सपरेन्ट हुन्छ।
होइन। अब यो जस्तै यहाँ न्यू टेक्स्ट छ, तपाईँले ट्रान्सपरेन्ट भनेको पारदर्शी होइन, यो टेक्स्ट मात्र हुन्छ। अनि PNG मा सेभ गर्दाखेरि चाहिँ अरू ब्याकग्राउन्डहरू चाहिँ पुरै ट्रान्सपरेन्ट हुन्छ। यसको प्र्याक्टिस चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब यो ब्याकग्राउन्डको रूपमा इमेज ल्याउन पनि सकिन्छ है, जसको लागि चाहिँ अब जस्तो म यहाँ यो ब्याकग्राउन्डमा गएर कुनै एउटा ए फ्रम ग्यालरी है, यो म ब्याकग्राउन्ड भने मैले यो ग्यालरीबाट कुनै एउटा पिक्चर चाहिँ अब यहाँ ल्याउन सकिने भयो होइन। जस्तो फुलबारीको एउटा चाहिँ अब मैले यहाँ चाहिँ ल्याएँ यो पिक्चर। यो पिक्चरलाई पनि कसरी ब्याकग्राउन्डको रूपमा एडजस्ट गर्ने, जस्तो यहाँ तपाईँले यहाँ ठिक तल 1:1, 16:9, 4:3 देखिरहनु भएको होला। त्यस्तै 9:16। अब यो 1:1 भनेको स्क्वायरको रूपमा रहन्छ, सबै साइडहरू इक्वल। 16:9मा तपाईँले यसलाई क्रप गर्ने हो भने चाहिँ अब 16:9 चौडाइतिर 16 र होरिजेन्टलतिर चाहिँ तपाईँले के अरे 16 र भर्टिकल चाहिँ 9को पाउनुहुन्छ, जुन चाहिँ हाम्रो ल्यापटपहरू खोल्दाखेरि अथवा HD भिडियोहरू प्ले गर्दाखेरि देखिने साइज हो। त्यस्तै यहाँ अर्को 9:6मा चाहिँ तपाईँले ओके गर्नुभयो भने यो भर्टिकल्ली आउँछ, जुन हाम्रो मोबाइल चाहिँ भर्टिकल राख्दाखेरि हुने हो। यो पोर्ट्रेट मोड भन्दा पनि हुन्छ र अघिको 16:9लाई चाहिँ हामीले ल्यान्डस्केप मोड भन्न पनि सक्छौँ। त्यस्तै अब यो गोलो रूपमा ल्याउँछु, केही भागहरू क्रप गरेर भन्ने हो भने तपाईँले यहाँ तल देखेको सर्कलको बटनमा क्लिक गर्न सक्नुहुन्छ र यसलाई चाहिँ आफ्नो तरिकाले ड्र्याग गरेर कति भाग चाहिँ ल्याउने, अब यसलाई चाहिँ सेट गर्न सक्नुहुन्छ, कति भाग चाहिँ तपाईँले ल्याउने। अब यो चाहिँ राम्रोसँग चाहिँ यो स्क्वायरमा छैन, जस्तो स्क्वायरमा चाहिँ अब क्लिक गरेर फेरि अब यो चाहिँ सर्कलमा यहाँ जाउँ होइन, अब सर्कलमा जाउँ, यो सर्कलमा क्लिक गरियो भने अब यो चाहिँ गोलो अथवा सर्कुलर ब्याकग्राउन्ड चाहिँ यहाँ चाहिँ तपाईँको एडजस्ट हुन्छ। तपाईँले यसलाई अब यहाँ यो रोटेटको अप्सनहरू छ, यो चाहिँ यहाँ यदि तपाईँले यो कर्सर देखिरहनु भएको छ भने यो लेफ्ट साइडमा त्यहाँ क्लिक गर्ने हो भने यो रोटेट हुन्छ, लेफ्ट रोटेटको लागि यो, राइट रोटेटको लागि यो। मैले रोटेट गरिनँ। अरू फोटोहरूलाई पनि तपाईँले घुमाउनको लागि यही रोटेसनको चिन्हमा क्लिक गर्न सक्नुहुन्छ। र त्यसै गरी रिफ्लेक्सनको मोडहरू छ तल, यता म गइनँ अहिले र टिक लाएर म अगाडि बढ्छु। टिक चिन्हमा चाहिँ लाउने बित्तिकै तपाईँको यो खालको ब्याकग्राउन्ड तपाईँले पाउनुहुन्छ। अब यो त भयो ब्याकग्राउन्ड चेन्ज गर्ने तरिका। क्यामेराबाट फोटो तत्काल खिचेर पनि ल्याउन सकिन्छ, त्यसलाई फ्रम क्यामेरामा जान सक्नुहुन्छ। तर यतिखेर म यहाँ डिफल्ट ब्याकग्राउन्डलाई अगाडि ल्याउँछु। यो अहिले हामीले गरेको कामहरू यहाँ सेभ हुने छैन, यो तपाईँले लस्ट भएको पाउनुहुन्छ। यो डिफल्टमा सुरुमा आउने ब्याकग्राउन्ड तपाईँले पाउनुभयो। अब मानिलिउँ तपाईँलाई अब अरू काम के के गर्नु छ, यसलाई मैले डिलिट गर्ने, डिलिट गर्न के गर्ने? डिलिट गर्नको लागि तपाईँ यहाँ माथि जानुहोस्, प्लस भन्ने एउटा सिम्बोल भन्दा ठिक तल डिलिट देख्नुहुन्छ। यहाँनिर चाहिँ अब यो डिलिटमा क्लिक गर्ने बित्तिकै यो डायलग बक्स यो ओके गरेपछि अहिलेको न्यू टेक्स्ट भन्ने चाहिँ त्यो डिलिट भएर गएको छ। होइन, म डिलिट गरेको थिएँ, म फेरि वापस रिटर्न ल्याउन चाहन्छु भन्नुहुन्छ भने अब यहाँनिर एउटा बटन छ, यो जुन बटन अहिलेको डिलिट भन्दा ठिक दायाँपट्टि छ, त्यसमा क्लिक गर्ने बित्तिकै त्यो फेरि आउँछ त्यो। अब यसलाई मैले फेरि डिलिट गरेर हटाएँ, किनभने म अरू कामहरू यहाँ गर्न सक्छु। र तपाईँहरूले के के गर्न सक्नुहुन्छ, यदि कम्प्युटरमा अरू इमेजको कामहरू गर्न चाहनुहुन्छ तर तपाईँले कम्प्युटर छिर्नु भएको छैन, पहिले मोबाइलबाट यसको चाहिँ तरिकाहरू जान्न चाहनुहुन्छ भने यो एपलाई चलाउनु होला। र अब यहाँ माथि प्लसको बटनमा हुने केही अप्सनहरूको बारेमा म बताउँछु। प्लसमा क्लिक गर्ने बित्तिकै यहाँ पाँच छवटा छवटा यो अप्सन आउनेछ। टेक्स्टमा क्लिक गर्दा टेक्स्ट टाइप गर्न सुविधा हुनेछ। करेन्ट डेटमा आजको डेट आउनेछ। स्टिकरमा विभिन्न खालका स्टिकरहरू प्रयोग गर्न सकिनेछ। त्यसै गरी सेपमा क्लिक गरियो भने विभिन्न खालको आकार भएको चाहिँ चित्रहरू ल्याउन सकिनेछ। फ्रम ग्यालरीबाट विभिन्न पिक्चरहरू ल्याउन सकिनेछ भने ड्रबाट चाहिँ हामीले यहाँ ड्र गर्न सक्छौँ, जसरी तपाईँले जाम बोर्डमा चाहिँ ड्र गर्नुभएको थियो। म देखाउँछु, प्लस सिम्बलमा क्लिक, टेक्स्टमा क्लिक। टेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँ अटोमेटिक त्यहाँ न्यू टेक्स्ट भन्ने देखिन्छ। अब यसलाई चाहिँ तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ छोएर र यसरी तानेर यसलाई ड्र्याग गर्ने। ड्र्याग गरिसकेपछि यो लेफ्ट र राइटमा दुईवटा चाहिँ सर्कुलर यो व्हाइट बटन देख्नुहुन्छ, लेफ्टतिर चाहिँ मैले यो प्रेस गरेर ड्र्याग गरेँ, यो ठुलो हुँदै छ। यसको साइज चाहिँ यसरी तपाईँले ड्र्यागबाट बढाउन सक्नुहुन्छ, यदि साइज बढाउने हो भने ड्र्याग। त्यस्तै यो रोटेसनको चाहिँ जुन अप्सन छ यो तल, यसमा तपाईँ प्रेस गरेर अथवा होल्ड गरेर चाहिँ तपाईँले यसरी घुमाउन सक्नुहुन्छ। जुन तरिकाले पनि तपाईँ कसरी अब राख्ने त्यो काम चाहिँ गर्न सक्नुहुन्छ। यो कामपछि म अरू कुराहरू देखाउँछु, जस्तो म फेरि यसलाई दोहोऱ्याउँछु। ओकेमा क्लिक, प्लसमा क्लिक, टेक्स्टमा फेरि आउँछ, ड्र्याग गरेर यहाँसम्म ल्याएँ, ठुलो बनाएँ। त्यसपछि यसलाई एडिट गर्ने होइन, न्यू टेक्स्टको ठाउँमा अर्कै राख्छु म भन्ने भने यहाँ चाहिँ डबल क्लिक गर्ने, जस्तो मैले औँलाले गरिरहेको छु फिङ्गर टचबाट। मसँग त्यसो त यहाँ माउस पनि छ, म यसलाई युज गर्न सक्छु। अब म यहाँ केही लेख्न सक्छु, जस्तो मानिलिउँ Shahid Lakhan rural municipality RM मैले लेखेँ। अब यो चाहिँ मैले कसरी पाएको थिएँ भने, जस्तो यहाँ यो देखिरहनु भएको छ, यहाँ डबल हामीले यसरी थिच्ने बित्तिकै यो खुल्छ अनि यहाँ एडिट गर्न सकिन्छ। जति पनि टेक्स्टहरू हामी अरू थप्न पनि सक्छौँ र अब यहीँनिरबाट डिलिट गर्न पनि सक्छौँ। यहीँबाट यसलाई चाहिँ यो अप्पर केस मोड अर्थात् क्यापिटलाइज गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्ने त भन्दा तपाईँको यहाँ यो टिटी देखिएको छ, त्यसमा चाहिँ हामीले क्लिक गर्न सक्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै सरी यो चाहिँ अहिले अप्सन आएको थियो, त्यहाँनिर चाहिँ मैले पेस्ट गरेर हेरेँ। यो टिटीमा चाहिँ थिच्ने बित्तिकै शहीद लखन आरएम सबै लेटरहरू क्यापिटल भएको छ। फेरि त्यसैमा थिच्ने भने सबै लेटरहरू लोवर केसमा स्मल लेटरमा जान्छ। अब म यसलाई अहिले भने क्यापिटलाइज गर्छु र के गरेर यो इन्टरफेसमा आउँछु, यो विन्डोमा आउँछु। अब यहाँनिर यो खालको देखिएको छ। अब यसलाई नि विभिन्न तरिकाले एडजस्ट गर्न सकिन्छ होइन। यो स्क्रिनमा यो मिलेन होइन, अलि सानो बनाएर बरु यसलाई चाहिँ अक्षर सानो बनाउँछु र एउटै लाइनमा राख्छु भन्ने हो भने चाहिँ तपाईँले यसलाई सानो बनाउनु पर्ने हुन्छ अनि दायाँबाट यसलाई चाहिँ यसरी ड्र्याग गर्नुपर्ने हुन्छ। अब कतिसम्म ठुलो गर्न सक्छ यो चाहिँ तपाईँले अब यसलाई ड्र्याग गरेर शहीद लखन आरएम भन्ने पाउनुभयो। यो टेक्स्ट ल्याउनको लागि प्रयोग गरिन्छ र एडिट गर्नको लागि डबल क्लिक गरिन्छ। त्यसपछि यहाँनिर अब अर्को अप्सनमा प्लसमा क्लिक गर्ने, करेन्ट डेट आजको डेट आउँछ, यसलाई म राख्न चाहन्न अहिले यतिखेर होइन, यो अङ्ग्रेजीमा आउने डेट, यसलाई एडिट गर्न पनि सकिने भयो। यसलाई डिलिट गरेर हटाएँ मैले। त्यसपछि गएर प्लसमा क्लिक, स्टिकरमा क्लिक, स्टिकरमा क्लिक गरिसकेपछि तल यो बक्समा चाहिँ थुप्रै स्टिकरहरू आउँछ। त्यसमध्ये तपाईँलाई कुनै मनपर्छ भने एउटा स्टिकर चाहिँ यहाँ चाहिँ अब इन्सर्ट गर्ने। मानिलिउँ यो चाहिँ बोलेको बेलामा डायलगमा आउने स्टिकर, यो मैले यहाँ इन्सर्ट गरेँ। अब यसलाई मैले ठुलो बनाएँ र यहाँ चाहिँ अब यो स्टिकर जस्तो तल बोलेको कुराहरू होइन तपाईँले यहाँ चाहिँ अब प्रयोग गर्न सक्नुहुने भयो। अब जस्तो यो कुन स्टिकर ल्याउने भन्ने कुरो अब तपाईँले आवश्यकता अनुसार नल्याउन पनि सकिने भयो, तर मात्र स्टिकर यसरी आउँछ, मैले तपाईँलाई देखाएँ। यो प्लसमा क्लिक, फेरि अब स्टिकरभन्दा ठिक तल सेप छ, सेपमा क्लिक गरिसकेपछि यो अप्सन आउँछ र यो स्क्वायर बक्स खुलेको छ र यहाँ तल स्क्रोल गर्दाखेरि कलर चेन्ज गर्ने मोडहरू आउँछ। त्यसपछि यसको बोर्डर अर्थात् स्ट्रोक चुज गर्ने अप्सनहरू आउँछ र अरू केही अप्सनहरू छ। यसमध्ये तपाईँलाई म यहाँ जस्तो सबभन्दा सुरुमा देखिने यो मोडमा यहाँ चाहिँ यो कलर मोडमा चाहिँ जानको लागि यहाँ क्लिक गर्ने, यो सेप आउँछ यहाँबाट। यो सेप चेन्ज गर्न पर्यो भने यसमा क्लिक गर्ने। अब कुन सेप राख्ने, जस्तो अघिको सेप होइन म सर्कल ल्याउँछु भन्ने हो भने सर्कुलर चाहिँ सेप आएको छ र ठिक तल चाहिँ अब कलर खोज्ने, अब फिल कलर भनिन्छ। यो सेपमा चाहिँ कलर राख्नु पर्यो भने फिल कलर चाहिँ हामीले यहाँ भएको कुनै पनि चुज गर्न सक्छौँ अथवा ग्रेडियन्ट कलरमा यो चुज गर्न सकिने भइयो। अथवा होइन म अर्कै कलरमा जान्छु, अरू नै कलर भने प्लसमा क्लिक र त्यसपछि गएर चाहिँ यो जुन बक्स आइरहेको छ त्यस पछाडि गएर यहाँबाट चाहिँ दायाँ बायाँ गरेर यो चाहिँ ग्रेडियन्ट मोड भएको कारणबाट यो तपाईँले देख्न सक्नुहुन्न। खासमा यसमा कलर मोडमा गएँ र यो कलर त्यसपछि प्लसमा गयो भने बल्ल कलर प्यालेट ओपन हुन्छ र कलर प्यालेटबाट चाहिँ कुनै पनि कलर टिक लाएर अथवा यहाँ चाहिँ स्क्रिनमा टच गर्ने बित्तिकै आउने हुन्छ। यसरी त्यो ल्याउन सक्नुहुन्छ, यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। ग्रेडियन्ट मोडमा जाँदाखेरि चाहिँ अब यस्तो छाया परेको जस्तो होइन यो आउँछ। त्यसपछि गएर चाहिँ अब यसमा प्लसमा गएर यसलाई अरू एडजस्ट गर्ने, अब यहाँनिर अब यो कतिसम्म चाहिँ यो बाक्लो अथवा फिक्का खालको कलर चाहिँ चुज गर्ने हो। तर यद्यपि क्यान्सल गरेँ मैले र म यो कलरमा चाहिँ चुज गर्छु, टिक लाउँछु र यसलाई अलिकति ड्र्याग गर्छु। आवश्यकता अनुसारको कुनै एउटा तपाईँलाई यहाँनिर यो डिजाइन यहाँ बन्न सक्छ। र अब यसमा गर्न सकिने अरू कामहरूको बारेमा पनि म बताउँछु। यसलाई अब अरू सेपहरूको बारेमा भन्नुपर्दाखेरि प्लसमा क्लिक, फेरि सेपमा क्लिक र यो आउँछ अटोमेटिकल्ली। फेरि यहाँनिर तल गएर क्लिक। अब यो मध्ये कुनै सेप तपाईँलाई कुन मनपर्छ होइन, त्यो सेप चाहिँ तपाईँले यहाँ ल्याउन सक्नुहुन्छ। अब अहिले म यो सेपलाई हटाउँछु किनकि म देखाउन मात्रै यो काम गर्दैछु यहाँनिर। अब यो प्लस सिम्बलमा हेर्नुहोस् एकचोटि, फेरि अरू के छ सुविधा, फ्रम ग्यालरी, ग्यालरीबाट तपाईँले पिक्चर यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ र कुनै एउटा पिक्चर म यहाँ युज गर्छु, पिक्चर ल्याएर त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। मैले यो पिक्चर, हजुर
सर। ठिक छ सर, आवाज नआएर हुन्छ सर।
स्क्रिन आइरहेछ,
आछ सर, आछ।
आवाज आएको छ।
आछ सर, आछ।
अब यसलाई मैले अघि नै देखाएको थिएँ हजुर। अब यहाँ यो सर्कुलर मोडमा स्क्रिन सेयर होइन
अलि बिस्तारै जाउँ भन्ने कुरो आएको रहेछ सर,
हजुर।
अलि बिस्तारै जाउँ भन्ने कुरो चाहिँ आएर रहेछ बरु।
ए ल ठिक छ, म बिस्तारै गर्छु। स्क्रिन सेयरमा गएँ म, स्क्रिन सेयर अफ भएको थियो त्यहाँ। अब मेरो स्क्रिन मैले पिक्सेलमा क्लिक गरेपछि अघिको ठाउँमा छु म। यो म एकचोटि रिपिट गरौँ कि यसलाई प्लसमा क्लिक, फ्रम ग्यालरीमा क्लिक, त्यसपछि आफ्नो ग्यालरी बक्समा भएको पिक्चरमा क्लिक गरेर पिक्चर चाहिँ त्यहाँ इन्सर्ट गर्न सक्नुहुन्छ। र त्यसमध्ये एउटा पिक्चर यहाँ टच गरेर यहाँ ल्याउँदैछु। त्यसमा मैले यो सर्कलमा चाहिँ क्लिक गरेको छु। यसको मतलब चाहिँ यो बाँकी भाग चाहिँ अब यो हट्नेछ भने सर्कल जस्तो रूपमा चाहिँ बस्छ। यो चाहिँ एउटा खालको एट्र्याक्सन अथवा आकर्षणको लागि यो यसरी गर्न सकिन्छ। यसमा पनि कति भाग चाहिँ राख्ने, दायाँ बायाँ गर्ने, यो स्क्रिनमा टच गरेर यताउता गर्ने। त्यसपछि ठिक चिन्हमा क्लिक गरेपछि यो आउँछ। यो चाहिँ अब गोलाकार रूपमा आउँदाखेरि यो एउटा डिजाइन भयो होइन। तपाईँलाई यो चाहिँ एउटा डिजाइनको लागि चाहिँ यो यसरी चाहिँ इन्सर्ट गर्न सकिने भयो। र अरू के के गर्न सक्नु म फेरि यहाँ देखाउँछु, म बिस्तारै जान्छु। यो टपमा जुन हाम्रो प्लसमा चाहिँ क्लिक गरेपछि यो देखिने अप्सनहरू होइन, टेक्स्टको लागि current date, sticker, shapes, from gallery, draw. ड्रमा चाहिँ हामीले गएर ड्र गर्न सक्छौँ, आवश्यकता अनुसारको यो ड्र गर्ने। तर यसलाई चाहिँ मैले अब ड्र म गर्दिनँ, यसमा ड्रलाई हटाउँछु। त्यसको लागि म के गर्छु, यहाँ इन्टुमा जान्छु अथवा मेरो ड्र चाहिँ यहाँ आएको छैन। अब यसमा मैले केही कुरा खोजेँ, जस्तो अर्को सुविधा छ, म त्यहाँबाट म सिधा म दायाँपट्टि यो बटनहरूको बारेमा कुरा गर्छु। दायाँपट्टि चाहिँ तपाईँले अब क्लिक गर्दै जानुभयो भने त्यसमा क्लिक गर्दा सेभ एज प्रोजेक्ट, यो होल प्रोजेक्टलाई सेभ गर्ने कि एउटा इमेजको रूपमा सेभ गर्ने दुईवटा अप्सनमा एउटा अप्सनमा जान सक्नुहुन्छ। त्यसपछि दायाँपट्टि सेयरको बटन छ, यो सेयर जताततै यो सेयरको लागि चाहिँ अब कुनमा सेयर गर्ने, यहाँ जस्तो फेसबुक, ट्विटर, जी प्लस, त्यसै गरी वाट्सएप, इन्स्टाग्राम, अनि त्यसै गरी माइक्रोसफ्ट आदिमा चाहिँ यो आइकन देखाएको छ, त्यसमा कुनमा गर्ने हो। त्यसपछि यसको फर्मेट राख्ने होइन, त्यसपछि कुन क्वालिटीमा चाहिँ अब जाने, जस्तो अब फर्मेटमा चाहिँ जेपिजीमा जाने कि पिएनजी होइन। आजभोलि पिएनजी चाहिँ अब बढी चल्छ, अलिक अरू जेपिजी भन्दा पिएनजी अलिकति हल्का पनि मानिन्छ र धेरै ठाउँमा ओपन पनि हुन्छ, तर जेपिजी पनि उत्तिकै चलिरहेकै हुन्छ। क्वालिटीमा क्लिक गरेपछि चाहिँ अब हामीले अब डिफल्टको रूपमा अब custom, low, medium, high, very high, ultra एउटा क्वालिटी चुज गर्ने। अनि त्यस्तै गरी चाहिँ अब एक्सपर्ट इमेजमा चाहिँ अब यो हेर्ने, सेभ टु ग्यालरी, ग्यालरीभित्र सेभ गर्न सेभ टु ग्यालरीमा क्लिक गरिनेछ र अरू ठाउँमा सेयर गर्नको लागि यो सेयरको अप्सन छ, सेयर गर्न। यसलाई म यहाँ हटाएर हेर्छु, किनभने म यहाँ अरूतिर कुरा गर्नुपर्दा जस्तै दायाँपट्टि कोटेसन मार्क छ, यसमा चाहिँ कोटेसनहरू इन्सर्ट गर्न सकिन्छ। यो पिक्सेल ल्याबमा भएको सुविधा हो। कोटेसनमा क्लिक गर्दाखेरि एउटा डायलग बक्स आउँछ, यहाँ थुप्रै खालको चाहिँ कोटेसनहरू छ। यो अहिले डिफल्टको रूपमा इङ्ग्लिस भाषामा छ र मोटिभेसनको रूपमा छ, स्क्रलको रूपमा माथि तल यो चाहिँ गरेर कुन पढ्ने पढिसकेपछि कुन कोटेसन चाहिँ हामी इन्सर्ट गर्ने त्यसमा जान सक्छौँ। यो मोटिभेसनको सट्टामा सक्सेस, फ्रेन्डसिप अरू छ, अरू यो आफैले तपाईँहरूले हेर्न सक्नुहुनेछ। पछि म यो मध्ये कुनै एउटा कोटेसनलाई क्लिक गर्छु, अटोमेटिक रूपमा चाहिँ त्यहाँभित्र यो कोटेसन जान्छ। यहाँ कोटेसन गयो, अब यो कोटेसन यहाँ इन्सर्ट भइसकेपछि अब तपाईँले यसलाई ट्र्याक गरेर यसको ठाउँ यहाँ चाहिँ अब तपाईँले यो बनाउन सक्नुहुन्छ। यो कोटेसन चाहिँ आयो। यो चाहिँ कोटेसन मैले यही चाहिँ मैले किन राखेँ भने अब अहिले यतिखेर म टाइप गर्न मसँग समय पनि छैन, अनि त्यहाँबाट इन्सर्ट गरेँ मैले। यस्तो खालको एउटा चाहिँ सानो डिजाइन तपाईँले पक्कै पनि देख्नु। त्यसो त यो डिजाइनको कुनै अर्थ छैन, मैले माथि लेखेको छु शहीद लखन आर्यम अलि ठुलो साइजमा छ यो। त्यसै गरी चाहिँ अब फोटो छ, अनि त्यसपछि गएर चाहिँ अर्को सर्कल छ, अनि त्यसपछि गएर चाहिँ अर्को हामीले चाहिँ अब यो अर्को सेप यहाँ चाहिँ ल्याएका छौँ स्टिकरबाट। यसको कुनै त्यस्तो खास यहाँ तपाईँले केही देख्नुहुन्न, मात्र अब चाहिँ यसरी डिजाइन गर्न सकिन्छ भनेर म यहाँ चाहिँ तपाईँलाई देखाउँदैछु। अरू केही सेपहरू जुन सेपले चाहिँ तपाईँको यो डिजाइन आकर्षक बनाउँदै लैजान सक्छ र यो सेपमा म गर्दैछु। जस्तो कि मलाई लाग्छ एउटा सेप फरक पार्न सक्छ, जस्तो मानिलिउँ यो सेपमा क्लिक गरेको छु मैले, यसको कलर मोडमा गएर चाहिँ मैले यो चुज गरेको छु, त्यसपछि टिक लाउँदाखेरि यो आउँछ र आइसकेपछि यसलाई आफ्नो आवश्यकता अनुसार ठुलो सानो बनाउन सक्नुहुन्छ र अब यसलाई रोटेट पनि गर्न सक्नुहुन्छ घुमाएर होइन, यसरी यहाँनिर कसरी एडजस्ट गर्ने, रोटेटमा पनि जान सक्नुभयो, यसरी चलाउन सक्नुभयो। अब मैले चाहिँ अब यसमा यहाँनिर यसरी सेट गर्छु, थोरै यो रोटेट नभएको हो कि यो मोडमा। र अब यहाँनिर अब अरू अब सानो बनाइदिने यो चाहिँ अब टेक्स्टलाई चाहिँ अब यहाँ ठाउँ मिलाउँदै जानु पऱ्यो हामीले होइन। अरू के के चिजहरू हामी यहाँ राख्न सक्छौँ। अब यसमा पनि हेर्दै जानुहोस् त, जस्तो तपाईँको अब यसमा सेलेक्ट गर्ने, यो सेलेक्ट मोडमा छ अहिले, यो सेलेक्ट मोडमा छ र यसको कलरहरू पनि हामीले चेन्ज गर्न सक्छौँ। र यो कलर चेन्ज गर्ने अरू कुराभन्दा पहिला म तपाईँलाई ग्रिड लाइनको प्रयोगको बारेमा बताउँछु। यो ग्रिड लाइनको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ तपाईँले यहाँनिर यो कर्सर लेखेको छु, यहाँनिर क्लिक गर्यो भने ग्रिड लाइन आउँछ। यो ग्रिड लाइन के को लागि प्रयोग गरिन्छ भने हाम्रो यो डिजाइनमा कुनै चाहिँ हामीले इन्सर्ट गरेका लेयरहरू ठिक ठिक ठाउँमा चाहिँ कसरी एडजस्ट गर्ने, त्यसको लागि चाहिँ यो ग्रिड लाइनको खुब प्रयोग हुन्छ। जस्तो तपाईँले एउटा यो राख्नुभयो, अनि त्यसपछि शहीद लखनको यहाँ चाहिँ एउटा टाइटल छ, त्यसपछि अब तपाईँको ठिक ठिक ठाउँमा बसिरहेको छैन भने यो ग्रिड लाइनहरू चाहिँ तपाईँले राखेर एडजस्ट गर्न सक्नुहुन्छ। र र ग्रिड लाइनमा अब ग्रिड लाइन तपाईँले थप्न पनि सक्नुहुन्छ हैन। अरू अरू ग्रिड लाइन यहाँ तल चाहिँ देखिएको छ हैन। अहिले चाहिँ मैले थपिनँ। यहाँनिर यो थप्नको लागि यो प्लस को सिम्बलहरू छ, यो थप्नेतिर चाहिँ मैले अहिले लागिनँ। यसमा ब्याक जाउँ। यो ग्रिड लाइनको मैले कुरा गरेँ। ग्रिड लाइन यो मैले ग्रिड लाइनमै क्लिक गरेपछि हटेको छ। ग्रिड लाइनको चाहिँ यो उपयोग चाहिँ अब काम गर्दा मात्रै ग्रिड लाइन देखिन्छ, फोटो सेभ गर्दाखेरि ग्रिड लाइन बस्दैन। त्यो हामीले काम गर्दाखेरि सजिलो हुनको लागि ठिक्क लाइन चाहिँ दायाँ बायाँ नहोस्, तलमाथि नहोस्, एकदम ठिक ठिक ठाउँमा होस् भन्नको लागि चाहिँ ग्रिड लाइन प्रयोग गर्ने हो। ग्रिड लाइनमा टिक लाउँदा अथवा क्लिक गर्दा आउँछ, फेरि त्यहीँ क्लिक गर्दाखेरि यो हटेर जान्छ, देखिँदैन। यहाँसम्मको डिजाइन तपाईँले चाहिँ अब देख्नु भएको छ। अब ग्रिड लाइन पछि म अरू अप्सनमा पनि आउँछु। यहाँ तपाईँहरूले अहिलेसम्म देख्नुभएको अप्सनमा धेरै जसो चाहिँ प्लस बटनबाट चाहिँ देख्नु भएको छ। त्यसपछि मैले सेयर अनि सेभ गरेँ अप्सनहरू ग्रिड लाइन र माथि यो थ्री डटमा क्लिक गरेर यहाँ भएका केही अप्सनहरू छ। त्यसमध्ये तपाईँलाई म फुल स्क्रिन मोडमा क्लिक गर्दाखेरि यस्तो आउँछ भनेर म देखाउँछु चाहन्छु। फेरि यसलाई हटाउनको लागि यो ठाउँमा क्लिक गरिदिएपछि फुल स्क्रिन मोड हट्छ, एउटा त्यो सुविधा यो पिक्सेल ल्याबमा। त्यसपछि मैले फेरि थ्री डट म्याट्रिक्समा क्लिक गरेँ अनि यहाँनिर गएर तपाईँले एक्सपोर्ट इमेज गर्ने, एक्सपोर्ट इमेज गर्ने बित्तिकै तपाईँको यो बनाइराखेको चाहिँ यो डकुमेन्ट अथवा यो डिजाइन चाहिँ इमेजको रूपमा एक्सपोर्ट हुन्छ। ग्यालरीमा सेभ गर्ने अथवा मोबाइलको चाहिँ कुनै एउटा लोकेसनमा स्पेसमा लिएर यसले चाहिँ अब यो बस्छ। त्यसपछि गएर इमेजको साइज, अब इमेज साइजको बारेमा चाहिँ अलिकति भन्नु अरे, जस्तो इमेजको साइजमा एस्पेक्ट रेसियो 1:1 छ। त्यसपछि गएर यो कस्टममा गएर हेरौँ, त्यसभन्दा तलको डायलग बक्सहरूमध्ये जस्तो तपाईँले स्क्वायर मोडमा राख्ने भने स्क्वायर मोडमा चाहिँ चुज गर्ने, युट्युब च्यानल ब्यानर भनेको छ, एउटा युट्युब च्यानल बनाउनुहुन्छ भने यहीँबाट चाहिँ तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। र यसमा चाहिँ यो युट्युबको च्यानलमा कत्रो ब्यानर चाहिन्छ त्यही अनुसारको यसले आफैले सेट गरेको हुन्छ। फेसबुक कभरमा पनि हामीले आर्टहरू गर्छौँ, त्यसको लागि चाहिँ अब यो ठाउँमा क्लिक गर्न सकिने भयो। गुगल, ट्विटर जस्ता अप्सन पनि छ, त्यतातिर चाहिँ होइन। तर हामीलाई आफ्नो रुचि अनुसारको कुनै पनि एउटा यो हामीले साइज राख्न सक्छौँ। अहिले 1280 1280 पिक्सलमा चाहिँ यो बसेको छ होइन, यो चाहिँ पिक्सेलमा बसेको छ। त्यसो त साइजहरू सेन्टिमिटर, इन्च, पोइन्ट आदिमा पनि हुन्छ र हामीले त्यसमा सेट गर्न सक्छौँ, तर यहाँ चाहिँ पिक्सेलमा दिएको छ। अब फुल एचडीको चाहिँ अब साइज भन्ने हो भने फुल एचडी भिडियो बनाउँदाखेरि तपाईँले पिक्चर इन्सर्ट गर्नु छ भने विथ अर्थात् चौडाइतिरबाट तपाईँले 1920 1920 र यो हाइटमा चाहिँ अब 1080 1080 राखेर चाहिँ ओके गर्न सक्नुहुन्छ। अब त्यसो गर्ने बित्तिकै अहिले तपाईँको यो क्यानभास अलिकति फरक पाउनुभयो होइन, यो चाहिँ अब अलिकति छुट्टै तरिकाले यहाँ चाहिँ देखिएको छ। यद्यपि यसलाई मैले एक्सपोर्ट गरेँ र कम्प्युटरमा राखेर हेरेँ भने फुल स्क्रिनमा आउनेछ, तपाईँलाई एचडी भिडियो बनाउनको लागि यसले सजिलो बनाउनेछ। अब केही छ सर? म स्क्रिन सेयर गर्छु फेरि। यहाँ स्क्रिन सेयर चाहिँ गरेको छ। यो मोबाइलमा काम गर्दा गर्दै समस्याहरू आउन पनि सक्छ।
सर,
हजुर।
एउटा क्वेरी आएको छ, पिक्सेल ल्याबको लिङ्क सेन्ड गरिदिनु न भन्नुभएको थियो एकजना सरले। त्यो त लिङ्क होइन, प्ले स्टोरमा गएर डाउनलोड गर्दा पाइहालिन्छ त।
हजुर, पिक्सेल ल्याब चाहिँ टाइप गरेर गुगल प्ले स्टोरमा चाहिँ पाउन सक्नुहुन्छ। मैले पनि यो गुगल प्ले स्टोरबाटै डाउनलोड गरेको हो, तपाईँ त्यहाँ जानुहोला। म फेरि स्क्रिन सेयरमा जाँदैछु। मेरो स्क्रिन यहाँ देखिएको थिएन र म पिक्सेल ल्याबमा क्लिक गर्छु। मेरो अघिको यो पेज चाहिँ मैले यहाँ फेरि पाएको छु र साइजमा म फेरि गएँ एकचोटि, जस्तो यो इमेज साइजमा गएर 180 1080 1080 1080 1080को गर्नुभयो भने इन्स्टाग्रामहरूमा राख्ने स्क्वायर यो चाहिँ एउटा सजिलो हुन्छ भने अर्को चाहिँ जस्तो मोबाइलको हाम्रो भर्टिकल्ली एलाइनमेन्ट जस्तो देखिने हो भने यो विड्थमा चौडाइमा चाहिँ 1080 राख्ने र यता चाहिँ अब हाइटतिर चाहिँ 1920 गरेर ओके गरिदियो भने यो तरिकाले चाहिँ अब यो डिजाइन यस्तो आउँछ। यहाँ चाहिँ केही चाहिँ भागहरू अब यो देखिएको छैन, यसलाई हामी फेरि ट्र्याक गरेर एडजस्ट गर्न सक्छौँ। तर अहिलेको डिजाइनलाई मैले चाहिँ फेरि रिटर्न गरेँ। अन्डु बटनमा गएर, अन्डु बटन भनेको अब यो ठाउँमा देखिने एउटा चाहिँ बटन छ। अन्डु बटनमा गएपछि यो चाहिँ सरी यो चाहिँ त्यो चाहिँ अन्डु हुन सकेन यो डिजाइन चाहिँ। म फेरि यो साइज इमेज साइजमै गएर यसलाई फेरि फेरि अगाडि 1920 र 1080 1080मा मैले कन्भर्ट गरेँ र फेरि डिजाइन केही खजमजिएको छ, केही छैन। म यसलाई चाहिँ अलिकति ड्र्याग गरेर हेर्छु। अघि चाहिँ हामीले जुन कामहरू गऱ्यौँ त्यसले गर्दाखेरि यो चाहिँ अप्सनमा हामीलाई यहाँ चाहिँ अब यो मैले भर्टिकल्ली गर्दाखेरि यो चाहिँ समस्या आएको थियो होइन। अब यसलाई म कसरी एडजस्ट गर्छु हेर्दै जानु होला होइन। अब यसलाई चाहिँ अब सानो, यसको अक्षरलाई सानो बनाउनु पर्यो। अब यसको लागि चाहिँ अब यताबाट ड्र्याग गरिदिने, अरू अरू लेयर छोडिएछ है, त्यसैले गर्दाखेरि यहाँ गाह्रो भइरहेछ मलाई अरू अरू लेयर यहाँ भएको कारणबाट मोबाइलमै, तैपनि यो काम हुँदैछ। अब यहाँनिर ल्याएर एडजस्ट गरेँ मैले, फेरि यो कोटेसन आयो, त्यसपछि गएर सर्कललाई मैले यहाँनिर राखेँ, त्यसपछि गएर यसलाई पनि अलिक सानो गरेँ। मानिलिउँ यो कोटेसन हो भने यहाँ चाहिँ हाम्रो कोटेसनलाई पनि म्याच गर्ने खालको त्यो चाहिँ सेप भएको छ त्यहाँनिर। अब यो कोटेसनलाई पनि मैले यतिखेर यो दायाँपट्टि ट्र्याक गरेँ, जसले गर्दाखेरि चाहिँ यस्तो होस् र अझ सानो बनाएँ मैले यसलाई। सानो अक्षरहरू साइज सानो बनाउनलाई मैले चाहिँ यसरी ट्र्याक गर्दै गएँ र यीको भर्टिकल्ली गर्दाखेरि चाहिँ यो चेन्जेसहरू आयो। यो चेन्जेसले गर्दाखेरि चाहिँ यो केही समस्या चाहिँ भयो। यद्यपि चाहिँ तपाईँहरूले बिस्तारै यसलाई आफ्नो डिजाइन चाहिँ गर्न सक्नुहुन्छ। जे होस् मोबाइलमा यसरी डिजाइन गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ चाहिँ थाहा पाउनुभयो। अब यसमा अरू केही कुराहरू छन्। अब हामी तल चाहिँ प्रवेश गरौँ। अब यी माथिका कुराहरू, माथिको चाहिँ जुन बारहरूमा देखिने चाहिँ मेनु अप्सनहरू अथवा टुलहरू यो भयो भने तल चाहिँ हेरौँ। यो तल यो हामीले चाहिँ अब क्लिक गऱ्यौँ भने अब यहाँ चाहिँ स्टाइल मोड छ है एउटा, अनि अर्को एडिट मोड छ, डिलिट मोड छ। यहाँ डिलिट हामीले पहिल्यै माथि पनि गऱ्यौँ, यहाँबाट पनि गर्न सकिन्छ। कपी टु फ्रन्ट, त्यसै गरी टु ब्याक। यहाँ समय रहेसम्म एक एक गरेर यिनीहरूलाई म देखाउने कोसिस म गर्नेछु। र यसमा जस्तो स्टाइलमा जाउँ है त, एकचोटि स्टाइलमा जाउँ। यो चाहिँ कहाँबाट ल्याएको छु भने यो चाहिँ ब्याकग्राउन्ड मोडमा भयो र यहाँनिर यो दायाँपट्टि चाहिँ अब ए जुन अक्षर छ, लेटर छ ए, त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ यो थुप्रै यो मेनुहरू चाहिँ यहाँ खुल्छ। र त्यसपछि गएर स्टाइलमा क्लिक गर्ने हो भने यहाँ दुईवटा यो बटन चाहिँ ओपन हुन्छ, ब्राउज र सेभ। अब ब्राउजमा चाहिँ मैले क्लिक लगाएँ है त, ब्राउजमा यो चाहिँ क्लिक गर्ने बित्तिकै हाम्रो अहिलेको चाहिँ त्यो टेक्स्ट अब यो सेपमा चाहिँ चेन्ज भएर आउँछ यस्तो खालको। यहाँ मध्ये कुनै एउटा चाहिँ चुज गर्ने, जस्तो मानिलिउँ मैले एउटा फेरि यसलाई चाहिँ चुज गरेँ। अब शहीद लखन आर्याम भन्ने जुन थियो मेरो चाहिँ यो टेक्स्ट, अब यो चाहिँ यहाँ अलि अटेन र त्यसलाई अलिक सानो गरिदियो र दायाँबाट चाहिँ ड्र्याग गरियो भने अब यो एउटा डिजाइन भयो नि त। तपाईँहरूले सर्टिफिकेटमा टाइटलहरू राख्नु पर्यो अथवा चाहिँ अब स्कुलको नाम राख्नु पर्यो भने अब यहाँ चाहिँ गर्न सकिने भयो। यसलाई पनि एडिट गर्न सकिन्छ। डबल क्लिक गरेपछि यहाँ पुगिन्छ, त्यसपछि एडिट गर्ने, गर्ने। अहिले एडिट त मैले गरिनँ, यद्यपि मैले यसको स्टाइल चेन्ज गरेँ, यो टेक्स्टको स्टाइल चेन्ज गरेँ। त्यसपछि गएर अब यहाँनिर चाहिँ अर्को गएर एडिट भन्ने मोड चाहिँ के हुन्छ, जस्तो यो चाहिँ कोटेसन मैले जुन इन्सर्ट गरेको थिएँ यसलाई एडिट गर्ने, थप घट गर्न सकिने भयो होइन। यसलाई फाल्न पर्ने छ भने, डिलिट गर्न छ भने डिलिट गर्ने एडिट मोड छ त्यहाँनिर। ठिक दायाँपट्टि डिलिट छ, मैले डिलिट गरिनँ। अब यो कपीको अप्सनमा चाहिँ म जान्छु यहाँनिर। अब यो कपीको अप्सनमा गइसकेपछि हेर्नुहोस् है, कपी भनेपछि अर्को त्यही कपी हुन्छ। जस्तो हामीलाई अर्को ठाउँमा फेरि त्यही कपी गर्नु छ भने ठिक कपीमा चाहिँ क्लिक गरिदिने बित्तिकै तपाईँले यो कपी भएको पाउनुहुन्छ। अहिले यतिखेर म कपी राख्दिनँ, र यसलाई मैले चाहिँ डिलिट गरेर हटाएँ। म फेरि यो मोडमा आएको छु। यो चाहिँ यो सेपमा क्लिक भइरहेको छ यतिखेर। र यो चाहिँ अब टेक्स्टमा क्लिक गर्दाखेरि आउने अप्सनहरू हुन्। स्टाइल, टेक्स्ट स्टाइल, ब्राउज, कुनै पनि एउटा स्टाइल, अनि त्यसपछि गएर एडिट, दायाँपट्टि डिलिट, कपी, अनि त्यसपछि टु फ्रन्ट भन्ने एउटा चाहिँ यो जुन बटन छ यसको काम के हो तपाईँले जान्नुपर्ने हुन्छ है। जस्तो अहिले यो टेक्स्ट छोपिएको छ, अब यसलाई अगाडिपट्टि ल्याउनु पर्यो भने टु फ्रन्टमा चाहिँ जाने होइन। अब सबभन्दा अगाडि आयो है, यो टु फ्रन्टले चाहिँ अगाडि ल्यायो, फेरि ब्याक गर्ने, यसलाई ब्याक गर्ने लेयर ब्याक भयो। अब यो चाहिँ अप्सन चाहिँ अब तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ ब्याक गर्न। अब यो छोपियो यहाँनिर। अब यो जुन शहीद लखन आर्यन लेखिएको यो चाहिँ जुन टाइटल हो, अब यो चाहिँ मैले यसरी एडजस्ट गरेँ। त्यसपछि गएर अरू हेर्नुहोस् तपाईँले यहाँनिर ब्याक पनि भयो। पोजिसन, अब यो पोजिसनमा क्लिक गऱ्यो भने के हुन्छ हेरौँ है। पोजिसनमा चाहिँ हामीले थोरै थोरै चाहिँ अब दायाँ बायाँ गर्न सक्छौँ। जस्तो कति पिटी अथवा पिएक्सले चाहिँ दायाँ बायाँ गर्ने होइन। यहाँ चाहिँ यो बटनमा गएर मैले चाहिँ यो काम गरिरहेको छु है दायाँपट्टि। अब बिस्तारै फेरि यो लेफ्टतिरै ल्याउने हो भने यसरी चाहिँ यहाँ क्लिक क्लिक गर्दै जाने, क्लिक गरेको भरमा यी सबै कामहरू हुन्छ। माथितिर लाने हो भने यो अपको चाहिँ यो जुन एरो बटन आइरहेको छ, त्यस्तै गरी डाउन गर्नको लागि दायाँपट्टिको डाउनमा चाहिँ गर्ने, यी सबै काम चाहिँ एप्लाई नगर्ने हो भने दायाँपट्टि देखिएको इन्टुमा क्लिक गर्ने, यी सबै कामहरू ठिक छ म यही रूपमा राख्छु भन्ने हो भने टिकमा लाएर ओके गरेर यहाँ आउने। यहाँ आइसकेपछि म फेरि स्क्रोल गरेर दायाँपट्टिको यो टुलहरूलाई म यहाँ आउँछु र यहाँ भएका केही सुविधाहरूको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ। र यसमा जस्तो एउटा साइज छ, यो साइजको बारेमा कुरा गरेँ मैले। यो टेक्स्टको साइज हेरौँ है त, सही टेक्स्टको साइज यहाँबाट पनि बढाउन सकिन्छ। जुन काम हामीले चाहिँ अघि चाहिँ यो ड्र्याग गरेर चाहिँ घटाउने बढाउने काम गरेका थियौँ टेक्स्टको साइज, अहिले मैले यो साइजमा चाहिँ एडजस्ट गरेँ, टिकमा क्लिक गरिदिएँ, यो चाहिँ साइज भयो। अब त्यसपछि गएर यो प्याडिङको अप्सन छ, यो त्यति यहाँनिर उपयुक्त नहोला। अब यहाँ कलरमा के काम हुन्छ हेर्नु होला। यो कलरमा टुलमा चाहिँ क्लिक गर्ने हो भने यो डायलग आउँछ। र अब यो टेक्स्टको कलर चाहिँ के राख्ने होइन, फेरि यहाँबाट पनि चेन्ज गर्न सकिन्छ। टेक्स्टको कलर चेन्ज गर्नको लागि कलरमा चेन्ज गर्ने जाने। अब यो कलर अझ कुनै पनि अरू आरजिबी कलर बाहेकको अथवा कुनै पनि कलर चेन्ज ल्याउने भने म प्लसमा गर्छु, फेरि हेर्नु यो कलर प्यालेटमा अब प्लसमा क्लिक गर्दा प्यालेट यस्तो आउँछ। त्यस्तो कलर प्यालेटमा गएर हामीले यो कलर बित्तिकै कुन कलरमा टच गर्छौँ त्यो कलर चाहिँ ओके देखिएको छ। त्यो तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि पाउनुहुन्छ। यो कलरमा चाहिँ यो आएको छ। अब म टिक लाउन सक्छु होइन। यसमा ग्रेडियन्ट मोडमा जानु पऱ्यो भन्नुहुन्छ भने ग्रेडियन्टमा क्लिक गर्ने, त्यसपछि गएर कलरलाई चाहिँ चुज गर्ने, त्यसपछि अब यो खालको चाहिँ अब डिजाइन देखिन्छ। हेर्नुहोस् तपाईँले यो डिजाइनमा यो टेक्स्ट चाहिँ अलिकति आकर्षक भएको पाउनुहुन्छ। त्यसपछि अरू कामहरू पनि गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ एकदमै टिक लाएर म ब्याक हुन्छु। त्यसपछि अरू केही अप्सनहरू यहाँ हेरौँ। र यो यहाँ मैले जस्तो ओपासिटीको बारेमा अनि यो रोटेट भनेको रोटेट गर्ने भइहाल्यो। मार्क्स भन्ने छ, मार्क्समा गएर चाहिँ तपाईँले चाहिँ अब कति भाग चाहिँ देखिने छोपिने बनाउने हो त्यो आवश्यकता अनुसारको त्यो गर्न सकिनेछ। त्यस्तै अब हामीलाई काम गर्ने अब यहाँ रोटेट त रोटेट गर्ने भइहाल्यो, यहाँबाट पनि हामीले यो रोटेट गर्न सक्ने भइहाल्यो होइन। यहीँ चाहिँ मैले टच गरिरहेको छु, यो आफै रोटेट भइरहेको छ, यसलाई मैले अन्डु गरेँ। तलको जुन प्यालेटमा रोटेटको अप्सन छ, रोटेटमा पनि यहाँ चाहिँ यो स्लाइड बारलाई चाहिँ यस्तो चलाउने भने दायाँ बायाँ बढाउने घटाउने गऱ्यो भने यो विभिन्न तरिकाले रोटेट हुन्छ। र त्यही तरिकाले टिक लाएर फर्क्यौँ भने त्यहाँ चाहिँ अब यो एप्लाई हुन्छ। यद्यपि म यसलाई एप्लाई गर्दिनँ र मैले इन्टु चाहिँ गरेँ। यो रोटेटको अप्सन भयो।
अनि यहाँ छ फन्टको अप्सन छ र यो फन्टको अप्सनमा चाहिँ म यो तलको यो चाहिँ जुन कोटेसन हो र यसलाई म फन्टमा जान्छु है त। फन्टमा क्लिक गरेपछि विभिन्न खालको फन्टहरू आउँछ। यो अङ्ग्रेजीका यी फन्टहरू हामीले युनिकोडमा नेपालीमा टाइप गर्दा पनि यो देखिन्छ। मलाई अब कुन फन्ट चाहिँ मनपर्छ अथवा तपाईँ चलाउँदै हुनुहुन्छ भन्ने कुन फन्ट चाहिँ अब यसो हेर्दा एट्र्याक्टिभ देखिन्छ, डिजाइनमा पनि एट्र्याक्टिभ फन्ट नै गर्ने हो, ठुलो महत्त्व पनि हुन्छ होइन। मैले कुनै एउटालाई चुज गरेर ओके गरिदिन्छु है। अब यो फन्ट चेन्ज भएको छ अहिलेको भन्दा। अब स्टाइल छ, स्टाइलमा गएर बोल्ड गर्ने, बोल्डमा टिक होइन। अब यसमा चाहिँ टिकमा लाग्यो भने यो चाहिँ बोल्ड भएर आउने हो। अब त्यसपछि गएर इटालिक छड्केर बनाउने, I button click होइन, त्यहाँ माथि छड्के भइसकेको छ, इटालिक भइसकेको छ। अन्डरलाइन गर्ने हो भने यहाँ क्लिक गरेर अन्डरलाइन मैले हटाएँ, तर मैले एप्लाई गरिनँ।
कृष्ण सर, साउन्डमा अलिक डिस्टर्बेन्स आयो,
हजुर, साउन्डमा प्रब्लम छ सर?
साउन्डमा अलिक डिस्टर्बेन्स हो बेला बेलामा, अहिले ठिक छ।
ए ठिक, अहिले ठिक छ सर। ल म अगाडि बढेँ। मैले यो कोटेसनको टेक्स्टलाई यहाँ स्क्रिन आइरहेछ नि सर, सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि म स्टाइलमा जाँदैछु, बोल्ड, इटालिक, अन्डरलाइन इटालिक गरेँ, बोल्ड पनि गरेँ, यसमा टिक लगाएर ब्याक भएँ म है। यो गएँ अनि त्यसपछि गएर स्टाइलमा गएँ। अहिलेसम्म यो कर्भको बारेमा म केही पछि आउँछु। त्यहाँबाट यहाँ यसमा चाहिँ यो अलाइन पनि छ, यो अलाइनमा जाउँ है त एकचोटि। अलाइनमा क्लिक गरेपछि यो लेफ्ट साइडबाट अलाइन गर्ने हो भने तपाईँ माइक्रोसफ्ट वर्डमा जस्तै यो लेफ्ट अलाइन हुन्छ यसरी। बिचको भागमा क्लिक गर्ने हो भने यो चाहिँ अब सेन्टर अलाइन हुन्छ। दायाँपट्टि क्लिक गर्ने हो भने राइट साइडबाट अलाइन हुँदै आउँछ। ठिक छ, यो डिजाइनमा हो, मैले यसलाई राइट साइडमा अलाइन गरेर टिक लगाएर फर्केँ, यस्तो पनि हुन्छ भन्ने अप्सन। अब यहाँ स्पेसिङको अप्सन पनि छ, स्पेसिङहरू गर्न सकिन्छ। अब यहाँ टेक्स्ट ब्याकग्राउन्डमा जाउँ है, टेक्स्ट ब्याकग्राउन्डमा चाहिँ यहाँ गरेर कलर चाहिँ अब चेन्ज गरौँ। धेरै अप्सनहरू छ। यो अप्सनहरूमा अब तपाईँले चलाउँदै जाँदाखेरि चाहिँ अब आउने अप्सनहरू भयो। जस्तो यो टेक्स्टको ब्याकग्राउन्ड मैले यो चुज गरेँ, अहिले यतिखेर फेरि चेन्ज गरेँ, भएन मलाई चाहिँ अलिक अरू कलर चाहियो, म प्यालेटमा गएँ अनि त्यसपछि मैले यो चुज गरेँ, म पुरानै एप्लाई गर्छु, यहाँ टिक लगाएर म फर्केँ। यो चाहिँ कहाँबाट आयो? ब्याकग्राउन्डबाट आयो। तपाईँले आरामसित इजिली यसलाई काम गर्न सक्नुहुनेछ। त्यसपछि गएर अब अरू अप्सनहरू के के छन् यहाँ हेरौँ होइन। स्ट्रोक दिने, यो टेक्स्टमा अहिले स्ट्रोक, टेक्स्ट माथिको स्ट्रोक अहिले त्यति उपयुक्त नहोला, यसलाई मैले एप्लाई गरिनँ। अनि अरू अरू अप्सनहरू पनि छन्, ती अप्सन चाहिँ हामी पछि अब यसलाई पछि प्र्याक्टिस गर्न सक्छौँ। र म यसमा एकचोटि यसलाई म सेभ गरेर म अर्को चाहिँ खोल्छु, एकचोटि हेरौँ। एक्सपोर्ट इमेजमा गएँ र त्यसपछि मैले यसलाई सेभ टु ग्यालरी गरेँ। यसमा काम गर्दै थिएँ, म यहाँ ब्याक हुन्छु। अब विज्ञापन गर्न लागेको छ, केही बेरलाई चाहिँ यहाँ धैर्य गरिदिनु होला। यसमा 15-16 सेकेन्ड जति यो विज्ञापन लिन्छ। इन्टुमा म गएँ, फेरि अर्को विज्ञापन बज्यो। यो एप्सको चाहिँ एउटा बेफाइदा हो। फेरिदेखि म तपाईँलाई यो एप खोल्ने तरिकासहित म यहाँ गएँ। पिक्सेल ल्याबमा गइसकेपछि मैले पहिला पनि भने यो जुन डायलग बक्स आउँछ, के अरे यो चाहिँ विन्डो, अब यो न्यू टेक्स्ट सहितको डिफल्ट आउँछ। यसमा चाहिँ अब यसलाई डिलिट गरेर फाल्न चाहन्छु म अहिले यतिखेर। डिलिटमा चाहिँ मैले अब यहाँ क्लिक गरेँ, डिलिट भएर यो गयो। अब यसको चाहिँ ब्याकग्राउन्डको बारेमा मैले अघि पनि भनेँ, र यसको ब्याकग्राउन्डमा चाहिँ एउटा कलर लिएर आउँ है। म यहाँ फेरि तपाईँलाई देखाउँछु। यो दायाँपट्टि यो दुईवटा जुन पेजको अप्सन छ त्यहाँनिर चाहिँ मैले क्लिक गरेको छु र मैले यहाँ कलरको चाहिँ यो बटन खोजिरहेको छु। कलरमा गएँ म, अनि यहाँ कलरमा चाहिँ क्लिक गरेँ र त्यसपछि प्लसमा गएँ। मलाई कुनै एउटा ब्याकग्राउन्डमा यो कलर चुज गर्नु छ, मैले चुज गरेँ र यसमा फेरिदेखि म देखाउँछु तपाईँलाई, टेक्स्ट ल्याउँदैछु म अहिले, प्लसमा क्लिक, टेक्स्टमा क्लिक। त्यसपछि मैले यसलाई ड्र्याग गरेँ यसलाई र केही ठुलो बनाएँ। स्क्रिन आइरहेछ सर, त्यहाँ कतै केही भयो कि?
स्क्रिन आइरहेछ सर।
मैले मेरो स्कुलको नाम लेख्न चाहेँ, म जनशक्ति सेकेन्डरी स्कुलमा पढाउँछु। एकचोटि तपाईँहरूले यसमा के के काम हुन्छ हेर्नुहोला। जनशक्ति तपाईँले यसको पछि चाहिँ हेर्न सक्नुहुन्छ, सेकेन्डरी स्कुल। अब यसलाई सबै क्यापिटल बनाउन चाहेँ, ओके गरेँ र अब यहाँ यति ठुलो आयो। यसलाई जब कि मैले भनेको थिएँ यसलाई सानो बनाउनलाई र एउटै लाइनमा ल्याउनलाई यसरी चाहिँ अब हामीले यसलाई ड्र्याग गर्न सक्छौँ। अब यसलाई बोर्ड भने त अब बोर्डमै जानु पर्यो होइन। अब जस्तो एमा यसलाई सेलेक्ट गर्ने, सेलेक्ट मोडमा छ। अब यहाँ चाहिँ हामीले यो स्टाइलमा गइसकेपछि बोल्ड स्टाइलमा बोल्डमा क्लिक गरिदिएँ मैले, ओके गरेर फर्केँ म। त्यसपछि गएर यसको कलर हेरौँ, कलर कहाँ छ, कलर प्यालेट, कलर यहाँबाट मैले यसको कलर यो चुज गरेँ, तर यो ब्लू ब्याकग्राउन्डमा सायद त्यो म्याच नहुन सक्छ, कलर म्याचिङ पनि निकै महत्त्वपूर्ण कुरा हुन्छ। अब यसमा यो कलर दायाँ बायाँ गरेर यसको लाइट बार गरेर यसरी एडजस्ट गर्न सक्नुहुन्छ। मैले अघि गरेको थिएँ र म फरक कलरमा गएँ, यो पनि म्याच भएन कि भन्ने मलाई लाग्यो, तर ठिकै छ। यसैमा म चाहिँ अगाडि एउटा अप्सन देखाउनको लागि मैले चाहिँ गरेँ। अब म यहाँ चाहिँ तपाईँलाई यसमा सेलेक्ट गर्छु। अब म जान्छु कहाँ, अब मैले जस्तो यहाँ क्लिक गर्दा यो आउँछ, यो ब्याकग्राउन्डको चेन्ज गर्नलाई हो। त्यसको दायाँपट्टि ए भन्ने अक्षर छ, त्यहाँ क्लिक गरेपछि माथि यसरी टुलहरू चाहिँ ओपन हुन्छ, इनेबल हुन्छ। अनि टुलहरूमध्ये दायाँ चाहिँ स्क्रल गर्दै तपाईँले चाहिँ जानुभयो भने एउटा कर्भ भन्ने अप्सन पाउनुहुन्छ। कर्भमा गएर टिक लाउँदा यो चाहिँ डायलग बक्स ओपन हुन्छ र यहाँ चाहिँ तपाईँले दायाँपट्टि यसरी चाहिँ अब बढाउँदै गइयो भने चाहिँ यो चाहिँ अब गोलाकार हुँदै सर्कुलर सेप बन्दै आउँछ। यो चाहिँ टेक्स्टमा भएको कुरा यो चाहिँ तपाईँले लोगो डिजाइन गर्दाखेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी लोगो डिजाइन गर्नको लागि चाहिँ यो मेथड चाहिँ अपनाउन सकिने भयो। अब मैले यसलाई यतिमै टिक लाएर चाहिँ अब फर्किन्छु। अब तपाईँको चाहिँ यो गोलाकार चाहिँ एउटा टेक्स्ट चाहिँ आएको छ। फेरि म अर्को प्लसमा गएर अर्को टेक्स्ट ल्याउँछु। अर्को टेक्स्टमा चाहिँ अब म यहाँ डबल क्लिक गरेर एडिटमा जान्छु, जुन काम तपाईँले पक्कै पनि चाहिँ गर्न सक्नुहुन्छ, किनभने तपाईँले यो हेरिसक्नु भएको छ। शहीद लखन मैले टाइप गरिरहेको छु। त्यसपछि आरएम, ठिक छ, आरएम मात्रै टाइप गर्दा पनि हुन्छ। यति टाइप गरेँ, अन्डु गरेँ मैले, किनभने आफै यहाँ रोटेट हुन पुगेको थियो। र अब यसमा मैले टेक्स्ट थप्न चाहेँ। म यतिखेर नामजुङ स्कुलमा छु, त्यसैले मैले स्कुलकै यो एड्रेसलाई यहाँ चाहिँ युज गर्न चाहेँ। अब तपाईँको कलर यस्तो आएको छ, त्यसपछि गएर चाहिँ अब यो रूपमा आएको छ। अब के के गर्न सक्नुहुन्छ तपाईँले देखिसक्नु भएको छ, तपाईँले सिकिसक्नु भएको छ। अब कलरमा जानुहोस्, अघि युज गरेको कलर चाहिँ यो प्यालेट बक्समा देखियो, यो बक्समा चाहिँ मैले त्यसमा गरेँ, तर ठिक छ, म कलर पनि लिन सक्छु। कुन चाहिँ म्याच गर्छ हेरौँ। यो कलर म्याचिङ निकै महत्त्वपूर्ण कुरा हुन्छ यो डिजाइन गर्दाखेरि। एउटा कलर चाहिँ मैले यो चुज गरेँ, ठिक छ। यसलाई मैले टिक लाएर म चाहिँ अब यसलाई कर्भमा जान्छु। कर्भमा गइसकेपछि फेरि देखाउँछु यसलाई। यसमा सेलेक्ट गर्ने, एमा सेलेक्ट गर्ने, अनि यो स्क्रल गर्दै दायाँपट्टि जाने, यसलाई साथै जाने। त्यसपछि तपाईँले देख्नुहुनेछ कलर होइन कर्भ। कर्भमा चाहिँ क्लिक गर्ने बित्तिकै यो तल डायलग बक्स आउँछ। त्यसपछि यसलाई चाहिँ अघि दायाँपट्टि जाँदाखेरि चाहिँ यो तरिकाले चाहिँ यो कर्भ हुँदै जान्छ।
बायाँपट्टि गर्ने हो भने चाहिँ यो तरिकाले चाहिँ यो कर्भ हुन्छ। अब यहाँनिर चाहिँ यो एकचोटि यसलाई मैले एप्लाई नगरिकन फर्केँ, किनभने केही एडजस्ट नभएको छ, केही सानो बनाउनु पर्ने जस्तो चाहिँ देखिएको छ यो टेक्स्टलाई। यो गोलाकार बनाउँदाखेरि ठ्याक्क मिलेको छैन, यसलाई आवश्यकता अनुसार अहिले ठुलो सानो बनाउँला। फेरि म कर्भमा क्लिक गर्छु, त्यसपछि यसलाई यो स्लाइड गरेर यताबाट आउँछु। ठिक छ, म यतिसम्म चाहिँ भयो भन्ने जस्तो भएपछि यो चलाउँदा चलाउँदै तपाईँहरूले आकर्षक डिजाइन गर्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ मैले ओके गरेँ, यतिसम्म ओके गरेँ र मैले यहाँ चाहिँ यसलाई यसरी सारेँ। अब तपाईँलाई यदि तपाईँ लोगो बनाउँदै हुनुहुन्छ स्कुलको नाममा होइन, अब यहाँभित्र थुप्रै पिक्चरहरू इन्सर्ट गर्न पनि सक्नुभयो, बुकको चिन्ह होइन, त्यसै गरी चाहिँ अब षट्कोणको चिन्हहरू राख्ने हो भने त्यो पनि गर्न सक्नुहुन्छ। तर अब म चाहिँ तपाईँहरूलाई यहाँ सर्कल चाहिँ कसरी ल्याइन्छ, बाहिरी घेरा, म त्यो देखाउन चाहन्छु। माथि प्लसमा क्लिक गरौँ, प्लसमा गएपछि सेपमा क्लिक गरौँ, सेपमा क्लिक गरेपछि यो आउँछ, तर हामीलाई चाहियो सर्कल। यो सर्कलमा चाहिँ क्लिक गरेपछि यस्तो आउँछ, यस्तो बक्स। यो बक्स आइसकेपछि तपाईँले यहाँ चाहिँ अब फिल कलरलाई चाहिँ जिरो बनाइदिनु है, अथवा फिल कलर नराखिकन ओपासिटी जिरो बनाउन पनि सक्नुहुन्छ। ओपासिटी जति कम गर्दै जान्छ त्यति ट्रान्सपरेन्ट हुँदै जान्छ यो है। तपाईँले कतिको ट्रान्सपरेन्ट राख्ने हो त्यो ओपासिटी घटाउन सकिन्छ। यहाँ ओपासिटी माथितिर चाहिँ मैले टोटल्ली चाहिँ यसलाई के गरेँ त, यो चाहिँ मैले ओपासिटी जिरो गरेँ। ओपासिटी जिरो भएको छ र हाम्रो यो चाहिँ सेप तपाईँले देख्न सक्नुहुन्न। र मेरो काम चाहिँ के हो भने यसमा बोर्डर राख्ने हो है। यसमा बोर्डरको लागि चाहिँ स्क्रोल गरेँ तल गएँ म, अनि स्ट्रोकको विड्थ छ, स्ट्रोकको चौडाइ यता यसलाई चाहिँ अब यो बढाउँदै जाँदाखेरि यो चाहिँ अप्सन तपाईँले पाउनुभयो। अब स्ट्रोकको पनि कलर छ, ओपासिटी छ, ओपासिटीमा स्ट्रोकको चाहिँ यहाँ चेन्ज गर्दिनँ। अब कलरमा चाहिँ तपाईँले अब यो ब्ल्याक छ, यो मलाई चाहिँ अब ब्ल्याक नै अब यहाँ चाहिँ उपयुक्त हुन्छ कि भन्ने लागेर मैले चाहिँ टिकमा चाहिँ टिक गरेँ। यदि तपाईँले यसलाई यहाँ फेरिदेखि अब हेर्न चाहनुहुन्छ भने म यसलाई फेरि म देखाउन सक्छु। यसलाई प्लसमा क्लिक, सेपमा क्लिक, त्यसपछि यही सेपको यो बटनमा क्लिक, त्यसपछि माथि सिरानमा सर्कलमा क्लिक, अरू सेपहरू पनि ल्याउन सक्नुहुन्छ। र यो सर्कलमा तपाईँले ओपासिटी जिरो बनाइदिने, ओपासिटी जिरो बनाएपछि यो तपाईँले सेप देख्नु भएन। त्यसपछि गएर चाहिँ अब स्ट्रोक दिने, बोर्डर दिने, स्ट्रोक कति ठुलो राख्ने भन्ने कुरा चाहिँ तपाईँको आफ्नो अब यहाँ चाहिँ कति म्याच गर्छ त्यसमा भर पर्छ। टिक लगाइसके पछाडि मैले हल्का यसलाई चाहिँ ड्र्याग गरेर सानो बनाएँ। अब यसलाई चाहिँ अब थोरै मैले यसरी सारेँ, कहाँनिर चाहिँ म्याच हुन्छ मेरो चाहिँ यो फिङ्गरले राम्रोसित यहाँ नलिरहेको पनि हुनसक्छ। यति भइसकेपछि तपाईँले फेरि अर्को सेप बाहिरको घेरा हाल्नु पर्यो, फेरि प्लसमा क्लिक, सेपमा क्लिक, त्यसपछि यो बक्समा क्लिक, फेरि तपाईँको सर्कलमा क्लिक, फेरि तपाईँको ओपासिटी जिरो, ओपासिटी जिरो, त्यसपछि गएर फेरि स्क्रोल गर्ने, अनि स्ट्रोकमा चाहिँ तपाईँले यसरी स्ट्रोक राख्ने, यो चाहिँ भन्दा फरक हो। अब यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर ठुलो पनि बनाउन सक्नुभयो। ल, अलिकति सानो बनाएँ मैले। यसरी तपाईँले बोर्डर पनि ल्याउनु भयो, अलिअलि तपाईँको डिजाइन यहाँ आइरहेछ। अब यसमा तपाईँले स्टार ल्याउन चाहनुहुन्छ, फेरि प्लसमा क्लिक गरौँ, सायद सेपमा छ होला स्टार, यो बक्समा क्लिक गरौँ र मैले यहाँ सानो स्टार देखेँ पनि यो स्टारमा चाहिँ अब स्टारमा धेरै सानो बनाउनु पर्ने हुन्छ। त्यसपछि गएर अब यो ठ्याक्क म्याच ठाउँ चाहिँ म्याच गर्दैन भने अझै सानो बनाउने, सानो बनाउँदाखेरि केही यहाँ चाहिँ अलिक गाह्रो भइरहेको छ होइन। यसलाई मैले माउसको माध्यमबाट सार्ने कोसिस गर्दैछु, तर ठिक ठिक ढङ्गबाट यो सरिरहेको छैन। ठिकै छ, मैले आफ्नै औँलाको प्रयोग गर्न चाहेँ, तर यो धेरै सानो भएको कारणबाट यो अलिकति गाह्रो भयो। म फेरि जान्छु।
सर
हजुर
समय नि सकिएको छ, अलिक छोट्याउनु होला है।
हुन्छ। अब यो अन्तिम हो। यो सेपमा चाहिँ मैले चाहिँ गएर एकदम सानो चाहिँ मैले यसरी बनाएर म ल्याउँछु। त्यसपछि गएर अब यहाँ चाहिँ यसको अप्सनहरूमा यस सेपलाई चाहिँ ओपन गरेर अरू अप्सनहरू हेर्नु होला।
होइन। अब जस्तो यो ए अक्षरभन्दा दायाँपट्टिको अप्सन केही छ र यसमा मैले तपाईँलाई यसको केही प्रयोगको बारेमा म यहाँ जाँदैछु र यसको प्रयोगमा म कलर चेन्ज गर्दैछु। सेपको कलरमा क्लिक गर्दा यो बक्स ओपन हुन्छ, इनेबल्ड गरिदिनुपर्छ यसलाई। त्यसपछि यो बक्स आउँछ अनि त्यो स्टारको चाहिँ सेप, स्टारको चाहिँ यो सेप कलर कुनै एउटा चाहिँ चुज गर्ने, मानिलिउँ म यो ब्लू नै राख्छु र यो चाहिँ स्टार मैले यहाँ चाहिँ चुज गरेँ। यो सेलेक्ट मोडमै छ। अरू थुप्रै अप्सनहरू छ, जस्तो त्यो स्टारलाई चाहिँ अर्को कपी गर्नु पर्यो भने, अर्को यही साइजमा कपी गर्नु पर्यो भने यहाँ तपाईँले देख्नुहुन्छ कपी मोड, यो कपी मोड यहाँ म घुमाएर देखाउँछु, कपीमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ड्र्याग गरेर राख्ने। यहाँनिर चाहिँ मेरो ठिक ठिक ढङ्गले एडजस्ट भएको छैन होइन, किनभने अब अलिकति यो मोबाइलमा केही गाह्रो त हुन्छ नै। अब यसलाई चाहिँ अब पोजिसन सार्नको लागि नभए मैले यहाँ चाहिँ गएँ र यसलाई थोरै थोरै सानो चाहिँ गरेँ, अथवा यसको चाहिँ अब साइज उपलब्ध छ कि छैन हेरौँ। यसको साइज पनि उपलब्ध छ यहीँबाट भने यहीँबाट पनि यसलाई साइजहरू चेन्ज गर्न सकिने भयो। म यसलाई हेर्दैछु होइन, तपाईँको यो साइजमा नभई यो ड्र्याग गर्ने एउटा अप्सन भइ नै हाल्यो। त्यसपछि यसलाई दायाँपट्टि बायाँपट्टि यसरी ल्याउन सकिने भइयो, अलिकति छोपिएको छ। अब यसलाई ब्याक गर्ने नभए होइन, यो के अरे स्टारलाई मैले अरू के के आएको छ यहाँ, यो स्टार ब्याक गर्ने, फ्रन्ट गर्ने यी अप्सनहरू छ। अब यो लोगो चाहिँ तपाईँको अगाडि रेडी भएको छ र यसमा तपाईँले यो बिचको भागमा ल्याउनु पर्ने अरू अरू सेपहरू हुन्छन् होइन, जस्तो यहाँ ल्याउन सकिने भयो। अब यति मात्र म यहाँ तपाईँलाई गर्दै अब एकचोटि थोरै एउटा पिक्चर ल्याएर हेरौँ ग्यालरीबाट। जस्तो स्कुलको कुनै यहाँ फोटो उपलब्ध भयो भने म स्कुलको भएदेखि म एउटा पिक्चरलाई यहाँ चाहिँ इन्सर्ट गरेर म तपाईँलाई यो क्रप गरेर यसको देखाउन चाहँदैछु। यति भागमा ठिक छ, मैले यसमा यति भाग मात्र ल्याउन चाहेँ, अझ एडजस्ट गरेर हेरौँ, नभए अझ यो अप्सनमा पनि जान सक्ने भयो 3:2मा। क्रप गरेँ, अब यो नेपाल आयो होइन, यसलाई अब हामीले यहाँ चाहिँ राख्न सक्ने भयो एउटा लेयरको रूपमा। अब यो आफ्नो आवश्यकता अनुसार चाहिँ अब ल्याउन सकिने भयो अरू लोगोहरू। तपाईँले यसरी चाहिँ अब यी कामहरू चाहिँ डिजाइनमा गर्न सक्नुहुन्छ र अरू थुप्रै अप्सनहरू रहेका छन्। तपाईँले यसको प्रयोग गरेर विभिन्न खालको इमेजहरू बनाउन सक्नुहुन्छ, सर्टिफिकेट डिजाइन गर्न सक्नुहुन्छ, आइडी कार्ड बनाउन सक्नुहुन्छ, यहाँ फोटो ल्याउन सक्नुहुन्छ र यसलाई चाहिँ अब विभिन्न ठाउँहरूमा